आदरणीय दर्शकवृन्द नमस्कार। तर्क र तथ्य सहितको सत्य र निष्पक्ष समाचारको सारथी यात्राडेली.com को प्रस्तुतिमा आज हामी नयाँ कुराकानी लिएर यहाँहरूको माझमा उपस्थित भएका छौँ। धेरै लामो समयको अन्तरालपछि हामी फेरि यहाँहरूकै माझमा भिडियो अन्तर्वार्ता लिएर उपस्थित भइसकेका छौँ। यहाँहरूले योभन्दा अगाडिको हाम्रो सिजन 1मा हामीले प्रसारण गरेका बहस कार्यक्रमहरू अत्यधिक रूपमा रुचाइदिनु भयो र धेरै रूपमा यहाँहरूले माग पनि गर्नुभयो। बीचमा हाम्रो लामो समयसम्म ग्याप पनि रह्यो। त्यो बीचमा हामीले केही परिष्कृत र परिवर्तित तरिकाले यहाँहरूको माझमा उपस्थित हुने तयारी गरिराखेका थियौँ र त्यही तयारीका बावजुद आज हामी फेरि यहाँहरूको माझमा नयाँ तरिकाले, नयाँ ढङ्गले, परिवर्तित र परिष्कृत तरिकाले यहाँहरूको माझमा हामी अन्तर्वार्ता कार्यक्रमहरू लिएर उपस्थित भइसकेका छौँ। र अब भने धेरै विलम्ब नगरिकन सर्वप्रथम म आजको हाम्रो यस कार्यक्रमका पहिलो अङ्कका अतिथिज्यूलाई परिचित गराउन चाहन्छु। जसपा जनता समाजवादी पार्टी जसपाको केन्द्रीय सदस्य सँगसँगै वीरगञ्ज महानगरपालिकाका प्रमुख आदरणीय राजेश मान सिंहज्यू यति बेला हामी हाम्रो स्टुडियोमा हुनुहुन्छ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। मेयर साहब, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
सुरुवात गरौँ अलिकति। निर्वाचित हुनुभन्दा अघि यहाँले जुन किसिमले महानगरपालिकाको विकास र यहाँको परिवर्तनका लागि आवाजहरू उठाउन गर्दै आउनुभएको थियो, प्रतिबद्धताहरू पनि गर्नुभएको थियो, ती कुराहरू चाहिँ जिम्मेवारी सम्हालिसकेपछि, पदमा गइसकेपछि अगाडि भन्नु र पछाडि काम गर्नुमा चाहिँ कतिको फरक हुने रहेछ?
अनि एउटा कुरो त के छ भने तपाईँले नै भनेको प्रश्नमै उत्तर छ हैन। भन्नु र गर्नुमा धेरै नै कठिन छ हैन।
हजुर हजुर
बोल्न सजिलो हुन्छ हैन, कुनै कार्य गर्दाखेरि चाहिँ तपाईँको चाहिँ विभिन्न किसिमको कठिनाइहरू सामने आउँछ।
हजुर हजुर।
सबभन्दा ठुलो समस्या भनेको चाहिँ नि नै कुनै पनि काम गर्दाखेरि जुन चाहिँ जनतालाई चाहिँ बाचा गरेर आइएको छ त्यो कार्यहरू गर्दा सबभन्दा ठुलो कुरो चाहिँ नि तपाईँको चाहिँ चुनौती भने अर्थको रहन्छ। जुन अर्थको आज देशको आर्थिक तरलताको स्थिति हेरेर तपाईँहरूले आफै अनुमान लगाउन सक्नुहुन्छ हैन। वीरगञ्ज महानगरपालिकासँग एक त सङ्घीय सरकारले, मैले एकदम एक शब्दमा भन्नुपर्दाखेरि, एक लाइनमा भन्नुपर्दाखेरि सङ्घीय सरकारको नजर वीरगञ्ज महानगरपालिकाप्रति ठिक छैन।
यहाँले पटक पटक भन्दै पनि आउनुभएको छ, सङ्घीय सरकारले वीरगञ्ज महानगरपालिकामाथि विभेद गरेको छ। हाम्रो अघि यहाँले पनि भन्नुभयो अर्थको समस्या हुन्छ भनेर, तर फेरि वीरगञ्जलाई आर्थिक अघोषित आर्थिक राजधानी भनेर पनि चिनिन्छ, आर्थिक नगरीको रूपमा पनि परिचित छ। यति हुँदा हुँदै पनि यसको फाइदा चाहिँ वीरगञ्जले लिन नसकेको हो या के भएर चाहिँ यसमा समस्या देखिराखेको जस्तो?
अनि एउटा कुरो त के छ भने यहाँको पहिलेको नेतृत्व वर्ग जसले वीरगञ्जको प्रतिनिधित्व गर्दै थिए, म उहाँहरूकै कमजोरी ठान्छु हैन।
हजुर
उहाँहरूले जुन चाहिँ नि वीरगञ्जवासीका पर्सेली जनताहरूले जुन जिताएर पठाए, उहाँहरूले जुन कुरो चाहिँ नि वर्षौँ पहिले उठान गर्नुपर्ने कुरो सुरुदेखि उठान गरिदिए भए सायद आज यो अवस्था आउँथेन होला।
हजुर हजुर
उहाँहरूको आवाज त्यहाँ माथि नपुगेकैको कारणले आज सम्पूर्णले हामीले चाहिँ यो चाहिँ कष्ट भोग्नु परेको छ।
हजुर
भन्न वीरगञ्जलाई आर्थिक नगरी भनिन्छ, मैले बारम्बार भन्दै आएको छु, के वीरगञ्जवासीले आर्थिक नगरीको अनुभव गर्न पाएछ, अनुभूति गर्न पाएका छन्? वीरगञ्जलाई औद्योगिक नगरी भनिन्छ, के वीरगञ्जका युवाहरूले रोजगारी पाएका छन् त?
हजुर।
त यी सबै कुरोको एउटै कमी कमजोरी छन्। यहाँको नेतृत्व वर्गले जुन कुरो धेरै पहिलेदेखि नै उठान गर्नुपर्ने थियो त्यो उठान नगरेको कारणले नि आज वीरगञ्ज चाहिँ नि पछाडि परेको मेरो आफ्नो ठम्याइरहेको छ।
विगतका नेतृत्व वर्गले उठान नगरेको र तपाईँले उठान गरेका विषयवस्तुहरू चाहिँ के के हुन् त, त्यो अलिकति के भन्नु?
होइन, यो सिम्पली कुरा छ। यो माटोलाई कसरी अरू उर्वर बनाउन सकिन्छ, यो माटोलाई अरू उब्जनशील कसरी बनाउन सकिन्छ, यो माटोलाई कसरी राम्रो बनाउन सकिन्छ, यो पर्सा जिल्लालाई, यो वीरगञ्जलाई कसरी राम्रो बनाउन सकिन्छ त, हैन?
हजुर
यहाँहरूले देशलाई हामीहरू 47% राजस्व दिन्छौँ, तर हाम्रो माग रहेको छ ठिक छ हामीहरू काठमाडौँसँग जाँदैन, 6वटा महानगरपालिकामध्ये भरतपुरलाई जति दिइरहनु भएको छ हामीलाई बजेट पनि चाहिएन। सङ्घले जुन चाहिँ नि तपाईँको 16वटा गाउँपालिकालाई वडामा परिणत गरेको छ, त्यहाँको भौतिक पूर्वाधारहरू हेर्नुहोस् न, सडकको अरू कुनै किसिमको होइन, र तपाईँ त्यहाँ कम्तीमा त्यहाँ सँगैबाट लगानी गर्नुहोस् न, महानगरपालिकालाई नदिएर जसरी भरतपुरमा गरिएको छ नि त, सङ्घको त्यत्रो अरबौँ खर्बौँको लगानी छ,
हजुर
कम्तीमा त्यसको आधा त लगानी गरिदिनुहोस्, महानगरपालिकालाई नदिनुहोस्। कम्तीमा यहाँको वीरगञ्जको पर्साको सडक त चिटिक्क पारिदिनुहोस् न। चितवनको हुने, पर्सा जिल्लाको किन नहुने, मेरो प्रश्न त्यहाँ छ। यो विभेद होइन त के हो त?
हजुर।
त्यसर्थ हाम्रो बारम्बार आग्रह छ सङ्घ सरकारसँग, कम्तीमा हामीहरूलाई बजेट त एक त सुरुमा जुन बजेट दिनुहुन्छ, योपालि यस आर्थिक वर्षमा 123 करोड रुपियाँ दिनुभएको छ। सडक बोर्डले 2 करोड रुपियाँ दिएको थियो। म यहाँलाई निवेदन गर्न चाहन्छु, त्यो 2 करोडमा पनि अहिले तपाईँको तिहारभन्दा अगाडि एउटा पत्र आउँछ, आर्थिक उसले गर्दाखेरि चाहिँ नि 75 लाख काटिएको छ, 2 करोड पनि 1.25 को मात्र काम गर्नुहोस्, 1 करोड 25 लाखको मात्र काम गर्नुहोस् भन्नु।
हजुर।
त हाम्रो विमति कहाँ रहेको छ भने तपाईँले सुरुमै पैसा दिँदाखेरि तपाईँ जति दिन सक्नुहुन्छ त्यत्तिकै दिनुहोस्, ठिक छ, समस्या छ त समस्या खालि वीरगञ्ज महानगरपालिकाको लागि मात्र हुने होइन। तपाईँ आफै मूल्याङ्कन गर्नुहोस्। म पदमा आउँदाखेरि वीरगञ्ज महानगरपालिकाको बजेट 331 करोड थियो, आजको दिनमा 230 करोड पुग्न गएको छ, होइन? त तपाईँ आफै उ गर्नुहोस्, यति पैसा घटेर हामीले कसरी काम गर्नु? सम्पूर्ण काम गर्नु छ, स्वास्थ्यमा, शिक्षामा, भौतिक पूर्वाधारमा, होइन, पर्यटनमा, सबै चिजमा काम गर्नु छ र कर्मचारीको यत्रो चाप छ। त्यसर्थ चाहिँ नि यसमा चाहिँ नि कम्तीमा सङ्घ सरकारलाई चाहिँ हाम्रो बारम्बार निवेदन छ, कम्तीमा चाहिँ तपाईँहरू हेर्नुहोस्, यहाँको जुन चाहिँ नि तपाईँहरूले जुन फर्मुला लागू गर्नुभएको छ त्यो फर्मुला अन्तर्गतै हामीहरूलाई पैसा दिनुहोस् न, चाहे तपाईँ त्यो क्षेत्रफलको हिसाबमा होस्, जनसङ्ख्याको हिसाबमा होस्। म त भन्छु नेपाल सरकारलाई, सङ्घीय सरकारलाई कम्तीमा जनसङ्ख्याको विषयमा पनि एकचोटि फेरि डाटा लिनुहोस्, त्यो पुरानै डाटालाई चाहिँ नि त्यो गीत गाइरहने काम चाहिँ गर्नु भएन। त्यसर्थ यी सब कुराहरूमा चाहिँ नि नेपाल सरकारले चाहिँ नि बिना विभेदको चाहिँ नि वीरगञ्ज महानगर 6वटा महानगरपालिकामध्ये मध्य प्रदेशको एकमात्र महानगरपालिका वीरगञ्ज, यसलाई चाहिँ विशेष रूपले हेर्नु पर्यो र प्रदेश सरकारसँग पनि विशेष आग्रह छ।
हजुर।
मध्य प्रदेशको, म त यति घमण्डको साथमा भन्छु, मध्य प्रदेशको एकमात्र महानगरपालिका
हजुर।
र यो महानगरपालिकाले तपाईँ वीरगञ्जको उदाहरण दिएर अरू 5वटा महानगरपालिकासँग दाँज्न सक्नुहुन्छ, हैन? यो 29 महिना 18 दिनमा सुरुवात गरेका छौँ, उहाँहरूले यो उदाहरण पनि अरूलाई दिन सक्नुहुन्छ। र विशेष गरी मध्य प्रदेश सरकारलाई पनि आग्रह गर्न चाहन्छु, वीरगञ्ज महानगरपालिकाको लागि वीरगञ्ज विकास कार्यक्रम अन्तर्गत केही रकमहरू फन्डिङ गरिदिनुहोस्, यो म आग्रह गर्न चाहन्छु।
हजुर। अब जस्तै स्थानीय तहमा आइसकेदेखि यहाँले अघि पनि भन्नुभयो सङ्घीय सरकारहरूले एकदमै धेरै विभेद गर्यो बजेटमा पनि र योजनाहरू पनि समावेश नगर्ने कुराहरू पनि भनिसक्नुभयो र अझ भनिएको विनियोजित गरिएको बजेटमा पनि अझ कटौती गर्ने कुराहरू पनि यहाँले राख्नुभयो। जस्तै जनसङ्ख्याको कुरा गरिसकेपछि जस्तै 2078 सालको राष्ट्रिय जनगणना अनुसार चाहिँ 2,72,382 जनसङ्ख्या रहेछ वीरगञ्ज महानगर क्षेत्रभित्र, जहाँ चाहिँ महानगरको वेबसाइटभित्र रहेको तथ्याङ्क अनुसार चाहिँ 132 वर्ग किलोमिटर क्षेत्रफलमा महानगरपालिका फैलिएको रहेछ। त्यो क्षेत्रफलमा यहाँ निर्वाचित भएदेखि पछिल्लो समयमा हुन त सरसफाइको मामिलामा, सौन्दर्यीकरणका कुराहरूमा थुप्रै परिवर्तन पनि आम नगरवासीले आभास गर्नुभएकै छ, यसमा कुनै दुई मत नै छैन। जस्तै मेरै साथीहरू पनि कोही काठमाडौँबाट या बाहिरबाट आउँदाखेरि उहाँहरूले पहिला वीरगञ्ज आउँदाखेरि चाहिँ कति बेला भागौँ भन्थ्यो, अचेल चाहिँ एक दुई दिन नबसेर फर्किने मन लाग्दैन भनेर भन्नुहुन्छ। पक्कै पनि यसमा यहाँकै then छ, यसमा कुनै यो एकदमै सराहनीय र प्रशंसनीय कार्य पनि हो। अब यी सरसफाइ बाहेक अरू राम्रा कुराहरू चाहिँ के के गर्नुभएको छ? सरसफाइ सँगसँगै जस्तै यहाँले महानगरपालिकाको कार्यालय आन्तरिक कार्य व्यवस्थापनलाई पनि अनलाइनबाट गर्नुभएको छ, त्यसपछि अरू कुराहरू पनि सुधार गर्नुभएको छ। अरू पनि केही कुराहरू बताइदिनुहोस् न।
अनि एउटा कुरो त मैले बताउनुभन्दा पनि सूर्यजी, यसमा चाहिँ नि खास गरी वीरगञ्जवासीले यो भन्ने कुरा हो, मैले आफूले के के गरेको छु भनेर चाहिँ मैले आफ्नै भन्ने मुखले भन्दाखेरि अलिकति त्यति राम्रो हुँदैन।
हजुर।
र विशेष गरी चाहिँ तपाईँले चाहिँ तपाईँले सुरुमै भन्नुभयो सरसफाइ, हाम्रो मान्यता रहेको छ सरसफाइ भनेको खालि मेन रोड मात्र चिटिक्क परेर हुँदैन, हरेक वडाको गल्लीहरू चाहिँ नि उ गर्नुपर्छ।
हजुर।
र यसमा मेरो एउटा मेहनतले मात्र सम्भव छैन, वीरगञ्ज महानगरपालिका परिवार र वीरगञ्जवासीको साथ र सहयोगले नै यो सम्भव हुन सकेको छ, हैन? र यसलाई चाहिँ नि हामीहरूले अरू उहाँहरूको साथ र सहयोगले यसलाई अरू कसरी मतलब अरू राम्रोसँग गर्न सकिन्छ त्यो विषयमा हामीले चाहिँ नि नयाँ प्लान अन्तर्गत काम गर्दैछौँ।
हजुर।
र यो छठपछि नै तपाईँहरूले फेरि पुनः हेर्नुहुन्छ, सरसफाइमा हामीहरू अलिक कडा भएर नै अगाडि बढ्दैछौँ।
हजुर।
र यसको अलावा मैले भन्नै पर्दाखेरि मलाई अलिक चित्त बुझेको काम भने चाहिँ नि म पदमा आउने भन्दा अगाडि जुन उज्यालो वीरगन्जको नारा दिएर चाहिँ नि प्रत्येक पोलमा चाहिँ नि भेपर लाइट लट्काइएको थियो, त्यो आधारै वीरगन्जमा परिणत भइसकेको थियो।
हजुर।
त्यसलाई चाहिँ नि हामीले चाहिँ उज्यालो वीरगन्जको रूपमा परिणत गरेको छु त्यही सामानलाई लगाएर, हैन। तपाईँले हेर्न सक्नुहुन्छ, म खालि यो बजार क्षेत्रको मात्र कुरा गर्दिनँ, ग्रामीण भेगको पनि कुरा गर्छु।
हजुर।
जुन जुन पोलमा भेपर लागेको छ आज तपाईँको होला 4-5% कुनै प्राविधिक कारणले बन्द परेको अवस्थामा होला, तर हामीहरू चाहिँ एउटा घमण्डले के भन्न सक्छु भने चाहिँ नि पोलमा लागेको भेपरहरू चाहिँ नि बलिरहेका छन् र हामीले अरू उज्यालो वीरगन्जलाई चाहिँ नि अरू प्रभावकारी बनाउनलाई चाहिँ नि तपाईँको चाहिँ अरू थप भेपरहरू पनि जुन पोलहरूमा लागेका छैनन्, नयाँ पोलहरू जुन थपिएका छन् त्यस्तामा पनि उज्यालो वीरगन्जको लागि चाहिँ नि हामीले गरेका छौँ। अघि भर्खर तपाईँले भन्नुभयो अब वीरगन्ज आउनलाई 2 दिन रुक्न मन लाग्छ भनेर, हाम्रो चाहनै त्यही हो।
हो, त्यही हो।
पहिले चाहिँ नि व्यापारिक कामकोले आउँथे, काम गर्थे, भन्सारमा काम गर्थे, मान्छेहरू निस्किन्थे। हाम्रो चाहनै त्यही हो, कम्तीमा 2 रात वीरगन्ज आएका व्यक्तिहरूले, पर्यटकहरूले चाहिँ नि अथवा त्यस्ता काम परेका व्यक्तिहरूले चाहिँ नि 2 रात वीरगन्ज स्टे गरोस् र वीरगन्ज हेरोस्, होइन।
हजुर।
भन्नलाई काठमाडौँलाई मन्दिरै मन्दिरको सहर भनिन्छ, होइन, तर वीरगन्जमा जति मन्दिर छ सायद त्यो काठमाडौँभन्दा पनि कम छैन होला, होइन। यहाँ प्रचार प्रसारको अभावमा तपाईँको धेरै मन्दिरहरू ओझेलमा परेका छन्, होइन। आज गवामायालाई मात्र हामीहरू चाहिँ नि त्यत्रो सौन्दर्यकरण गरेर सजावट गरेर चाहिँ नि जनसमक्ष अगाडि ल्याइरहेका छौँ, होइन। 7 दिदीबहिनी छन् जुन एकदम प्रख्यात शक्तिपीठ छन्, होइन होइन।
राम जानकी मन्दिर तपाईँले नै आफै।
राम जानकी मन्दिर जुन चाहिँ नि हामीले त्यो 23 जनवरीकै दिन हामीले चाहिँ यहाँ ऊ चाहिँ नि मूर्ति उ गरेर प्राण प्रतिष्ठा गरेर चाहिँ नि सब उ गऱ्यौँ, जुन चाहिँ वर्षौँदेखि भूमाफियाको कब्जामा थियो, होइन।
हजुर। हजुर।
135 वर्ष पुरानो तपाईँको नरसिंह भगवानको, नेपालको एकमात्र नरसिंह भगवानको मन्दिर वीरगन्जमा छ। वीरगन्जमा चिनी मिल खुलेको बेलादेखि त्यही लिङ्ग जुन पशुपतिनाथमा छ त्यही स्वरूप पशुपतिनाथमै 100 दिन राखेर पूजा गरेर यहाँ स्थापना गरेको पशुपतिनाथको मन्दिर छ र हाम्रो मान्यता रहेको छ। खास गरी हामीहरू भारतीय पर्यटकहरूलाई भन्ने गरेका छौँ, नजिकका सीमावर्ती पर्यटकहरूलाई, जबसम्म सानो पशुपतिनाथको दर्शन गरिँदैन तबसम्म ठुलो पशुपतिनाथले सुन्नुहुन्न। त्यसर्थ वीरगन्जको पशुपतिनाथको दर्शन गर्न अति आवश्यक छ, होइन। त्यस्तै तपाईँको हाम्रो बौद्ध विहार छन्, होइन। हामीहरूले अहिले तपाईँलाई दुईटा पार्क म युवाहरूमा त्यो समर्पित गर्न चाहन्छु चाँडै नै दुईटा पार्क सुरुवात गर्न लागिरहेका छौँ, इको पार्क र सङ्कट हामीहरूले अब त्यो नामको निर्णय गर्नेछौँ तपाईँको चिल्ड्रेन पार्कलाई, होइन। त्यहाँ सबै चिजको व्यवस्थापन गरेर यही मङ्सिरको अन्तिमसम्म हामीहरू सुरुवात गर्नेवाला छौँ। त्यस्तै हामीले ज्येष्ठ नागरिक पार्कलाई धेरै ठाउँमा हामीले पहल गऱ्यौँ, तर आर्थिक अभावले हामीले गर्न सकेका थियौँ। त्यसलाई पनि अहिले व्यवस्थित गरेर तुरुन्तै मङ्सिर र माघसम्ममा त्यो पार्क पनि चालु गर्दैछौँ। हामीले डिपिआर त 3-4वटा कामको गरेका छौँ, माथि तपाईँको उसँग कुरा पनि हुँदैछ, होइन, सम्बन्धित निकायहरूसँग कुरा पनि हुँदैछ। 29 बिघामा ताल बनाउने, होइन। सोच्नुहोस्, हामीले वीरगन्जलाई एउटा चाहिँ नि धार्मिक पर्यटनको रूपमा विकसित गर्न चाहिरहेको छ। जुन हिसाबको यहाँ मठ मन्दिरहरू छन्, होइन, त्यसलाई जनसमक्ष ल्याएर त्यसलाई चाहिँ कम्तीमा यहाँ आएर चाहिँ यस्तो पनि छ भन्ने कुरो सबै देखाउन पाएको खण्डमा हुन्छ। जहाँसम्म भौतिक पूर्वाधारको कुरो छ, जुन ग्रामीण भेगमा हामीले केही कामहरूको सुरुवात गरिसकेका छौँ, होइन। जस्तो तपाईँको 24 नम्बर वार्डमा 15 करोडको लागतमा सडक बन्दैछ, 28 र 29 को साथमा इनरुवा रतनपुरको कालोपत्र हुने सडक, ददरुवाको सडक, होइन, 31 नम्बरमा विभिन्न सडकहरू चाहिँ नि जुन चाहिँ नि हाम्रो वीरगन्जको सबभन्दा ठुलो वडा हो, त्यहाँ चाहिँ नि हामीले सबै सडक नालाहरूको निर्माण गर्दैछौँ।
हजुर।
अनि यो कुरो मैले भन्नुभन्दा तपाईँहरूले स्पेसली तपाईँहरू देशको चौथो अङ्ग, तपाईँहरूले जनसमक्ष ल्याउनु पनि पर्यो। यो कामको सुरुवात गरेका छौँ र खास गरी हाम्रो विशेष जोड तपाईँलाई एउटा कुरो भन्नु, तपाईँलाई वीरगञ्ज तपाईँ 131 वर्ग किलोमिटरमा 151 वर्ग किलोमिटरमा रहेको छ हैन, र काठमाडौँ तपाईँको जम्मा 50 वर्ग किलोमिटरमा रहेको छ। तपाईँ आफै मनन गर्नुहोस्, मितेरी पुलदेखि लिएर सिमरा एयरपोर्टको पछाडि रामवनसम्म हाम्रो सिमाना रहेको छ र पश्चिममा यतातिर तपाईँको चाहिँ नि तपाईँको मिलन चोकभन्दा अगाडिसम्म सिमाना रहेको छ, यता बिन्दुवासिनी माईसम्म सिमाना रहेको छ।
मन्दिरको कुरा गर्दाखेरि विन्ध्यवासिनी मन्दिर पनि अघि कुरा गर्नुभएको थियो, त्यसमा पनि केही कामहरू अब सुरु हुँदैछ
हैन? सुरु भइसक्यो। मैले एउटै कुरो भने 7वटा दिदीबहिनी मध्ये उहाँ पनि एउटा पर्नुहुन्छ।
हजुर
गवा माई, बिर्ता माई, बिन्दुवासिनी माई, भिस माई, बौधी दुईटा माई हैन, यी सबै 7जना दिदीबहिनीको, भुटनदेवी माई, यी सबै 7 दिदीबहिनीको विषयमा हामीहरू चाहिँ जनसमक्ष बिचमा चाहिँ यो सबै कुरोहरू ल्याउँदैछौँ हैन।
हजुर
यहाँका स्थानीय बुढापाकाहरूलाई, पुराना व्यक्तिहरूलाई त सबै कुरो थाहा छ, तर आजको युवाहरूलाई थाहा छैन हैन। आजको युवालाई सोध्नुहोस् वीरगन्जमा नरसिंह भगवानको मन्दिर कहाँ छ भने थाहा छैन हैन। र हाम्रो मान्यता के रहेको छ भने जबसम्म वीरगन्जवासीहरू शिक्षित र स्वस्थ रहँदैन तबसम्म वैभव वीरगन्जको परिकल्पना गर्न बेकार छ। र हामीहरूले सबभन्दा बढी जोड पनि यही विषयमा दिएका छौँ। शिक्षाका जुन कुरीतिहरू थिए, आज वीरगन्ज महानगरपालिकामा जुन चाहिँ शिक्षकहरूको रजाई थिए, त्यो रजाई कम गर्न पनि मलाई शिक्षकै साथीहरूले साथ दिएर हामीले भर्खरै दरबन्दी मिलान पनि गरेका छौँ।
हजुर
तपाईँले हेर्नुहोला, शिक्षक साथीहरू पनि आन्दोलित भएका थिए हैन। हामीहरूको 90वटा सामुदायिक विद्यालय छ। म आज यति गर्वको साथमा भन्न सक्छु, वीरगन्जवासीको सहयोगले हामीले भौतिक पूर्वाधारहरू चाहिँ भवन त बनायौँ, केही भवन बन्न बाँकी छन्, मोटामोटी 15% जति भवनहरू सामुदायिक विद्यालयको बन्न बाँकी छ, 85% जति भवन त त्यसमा भवनमा लाग्ने सामानहरू, बेन्चहरू, बच्चालाई बस्ने कार्पेटहरू, यी सबैको व्यवस्थापन हामीहरूले चाहिँ गर्दै गर्दै गरिरहेका छौँ। र यो पनि अलिकति तपाईँको चाहिँ नि आर्थिक उसले नै हामीहरू गरेका छौँ। हामीहरूले वीरगन्जमा म यति घमण्डको साथमा भन्छु, तपाईँहरू पनि गएर कहिलेकाहीँ उ गर्नुहोस्, त्यो स्कुलहरूमा पुग्नुहोस्, तपाईँहरूको पनि जिम्मेवारी हो होइन।
हजुर
मेरो त प्रश्न तपाईँहरू जस्तो देशको चौथो अङ्गसँग छ, तपाईँहरू कलम कापी लिने पकड्ने, अहिलेसम्म कुनै सामुदायिक विद्यालयको विद्यार्थीहरूलाई, गरिब विद्यार्थीलाई कलम कापी बाँड्नु भएको छ? किन नबाँटेको? तपाईँहरूको जिम्मेवारी होइन, तपाईँहरूको स्कुल होइन, मेयरैको जिम्मेवारी हो, मेयरैले सम्पूर्ण चिज गर्ने हो। अनुगमन त मेयरले एक्लै गर्न सक्दैन नि, कम्तीमा तपाईँहरू अनुगमन त गरिदिनुहोस्। मेरो त जहिले पनि बारम्बार माग रहेको छ, शिक्षकहरूले राम्रोसँग चाहिँ नि कक्षा लिइदिएको खण्डमा 10 देखि 4 सम्म केही गर्नै पर्दैन हैन।
हजुर
एक घन्टी यहाँ पढायो, प्राइभेटमा गएर पढायो, प्राइभेट स्कुल खोल्यो, यसरी चल्दैन वीरगन्जको शिक्षा। यसमा जसले जसले त्यस्ता गरेछन् त्यसमाथि गाज गिर्छ, तपाईँहरू निश्चित रहनुहोस्। धेरै घमण्ड गर्ने पनि शिक्षकहरू देखियो, म फल्ना पार्टीसँग आबद्ध छु, म आज 17 वर्षदेखि यसैमा छु भन्ने शिक्षक पनि छोडेर अहिले चाहिँ नि हामीले जुन दरबन्दी मिलान गरेर चाहिँ नि हामीले चाहिँ नि सरुवा गऱ्यौँ, उहाँहरू जानै पर्यो। 17-18 वर्षदेखि एकै ठाउँमा बसिरहेको मान्छेहरू हैन। मेरो भनाइ चाहिँ नि एउटा सिस्टममा सबै कोही आउनुपर्छ, चाहे त्यो मेयर होस्, उपमेयर होस्, वडा अध्यक्षज्यू होस्, वडा सदस्य होस्, वीरगन्जवासी होस्, कर्मचारी होस्, कोही होस्, सिस्टममा त कामै गर्नु पर्यो, नियम कानुन अनुसार त काम गर्नु पर्यो नि। तपाईँ नियमै कानुन नमान्ने, म मेयर भन्दैमा चाहिँ मैले चाहिँ नि सबैलाई उ गरेर चाहिँ दुःख दिएर जान मिल्छ? मैले जुन अधिकार पाएको छु त्यो अधिकार अन्तर्गत मैले काम त गर्नु पर्यो नि त हैन। स्वास्थ्यको विषयमा तपाईँहरू घुम्नुहोस्, म आज घमण्ड गर्वको साथमा भन्छु, 32वटै वडामा हामीहरूले स्वास्थ्य कार्यालयहरू बनाइसकेका छौँ।
मेयर साहब, स्वास्थ्यको कुरा एकछिनमा गरौँला। शिक्षामै अलिकति यहाँले कुरा गरिसकेपछि जस्तै शिक्षाको कुरा गर्दाखेरि यहाँले केही समय अघि चाहिँ महानगरपालिकामार्फतबाटै अनुगमनमा गएर लगभग केही स्कुलहरूलाई निलम्बन बन्द पनि गरियो होइन, अनि त्यसपछि ती स्कुलहरू अहिले के छन्, फेरि कुनै कुनै चाहिँ अरू स्कुलहरूमा मर्ज भएर चलिराखेका छन् भन्ने पनि आइरहेछ, के भइरहेछ?
होइन, आइरहेको छन्। एउटा कुरो त के स्वीकार गर्नुपर्छ, त्यसमा हाम्रो कमी कमजोरी छ। हामीहरूको चाहे जुन चाहिँ ह्यान्ड्सहरू जुन चाहिँ शिक्षामा जुन खटाउनु पर्छ त्यसको कमीले पनि त्यो भइरहेको छ। शिक्षामा अहिले पनि धेरै बदमासी भइरहेको छ। मेरै नाकमुनि पनि धेरै कुरो मेरो जानकारी बिना गरिरहेका छन्, होइन, म लागि परिरहेका छु।
हजुर
म त्यस्ता वीरगन्जका त्यस्ता बौद्धिक वर्गलाई पनि चाँडै नै शिक्षामा सामेल गरेर चाहिँ नि अगाडि बढ्ने उसमा छु, होइन। त्यो कुरो तपाईँहरूले भनेको कुरो एकदम सही हो। त्यसमा केही ऊ छ जुन चाहिँ नि हामीले तालाबन्दी गरेको, केहीले चाहिँ नि फाइन तिरेर चाहिँ नि उ गरेर चाहिँ त्यो कानुनमा आएर चाहिँ नि केहीले काम गरेका छन्, केहीले चाहिँ नि अहिले पनि बदमासी गरिरहेका छन्।
अनि अर्को कुरा, हजुर
त्यो हामीलाई पनि जानकारी आएको छ। बिना अनुमतिका पनि धेरै निजी विद्यालयहरू यहाँ सञ्चालनमा छन्।
हजुर।
त्यसमा प्याप्सन एन्ड प्याप्सनले पुरा हामीहरूलाई चाहिँ नि सहयोग गर्ने प्रतिबद्धता पनि जनाउनु भएको छ र उहाँहरूको सहयोग लिएर हामीहरू चाहिँ चाँडै नै, होइन, शिक्षामा कुनै चिज, शिक्षा र स्वास्थ्यमा कुनै चिजको कम्प्रोमाइज कोहीसँग हुँदैन,
अर्को कुरा जस्तै मापदण्ड पुरा नगरेका र एकदमै सानो भवनहरू लिएर पनि 4-5वटै फ्याकल्टीहरू चलाइराखेका विद्यालय कलेजहरू पनि छन्। +2सम्म त यहाँहरूको मातहतमा पनि अनुगमन गर्न मिल्छ, त्यही भएर के भइरहेछ त्यसको कुराहरूमा?
होइन। यो सबमा चाहिँ हामीहरू गर्दैछौँ। हेर्नुहोस्, एउटा कुरो कि मैले सुरुमा पनि तपाईँलाई उ गरेँ, हामीहरूसँग चाहिँ नि जनशक्तिको अभावमा चाहिँ नि हामीले चाहिँ नि यो सबलाई चाहिँ नि अलिकति उ गर्न सकेको कारणले बढी गर्न सकेको छैन। तपाईँ आफै विचार गर्नुहोस्, 90वटा सामुदायिक विद्यालय छन् हाम्रो, होइन, 136वटा जति निजी विद्यालय छन्, होइन। तपाईँको चाहिँ नि यी जुन जनशक्ति छ त्यसलाई हामीहरू मिलान गर्दैछौँ। शिक्षामा अहिले धेरै मान्छेहरूलाई चाहिँ नि हामीहरूले अरू शाखाबाट चाहिँ नि ऊ स्थानान्तरण गरेर चाहिँ नि शिक्षा महाशाखामा ल्याइरहेका छौँ र यो दसैँभन्दा सबै पहिले भएको काम हो, होइन। यो अब तुरुन्तै उहाँहरूलाई चाहिँ सबै जिम्मेवारी दिएर, यति मात्रै होइन, शिक्षाको विज्ञहरू जुन हुनुहुन्छ उहाँहरूलाई चाहिँ नि शिक्षामा चाहिँ नि इन्भल्भ गराएर उहाँहरूलाई चाहिँ पनि जिम्मेवारीको साथ अगाडि बढाएर चाहिँ नि हामीहरू जाने उसमा छौँ। र विशेष गरी तपाईँलाई निवेदन गर्न चाहन्छु, आज सामुदायिक विद्यालयका त्यस्ता 7-8वटा विद्यालयलाई हामीहरूले तयार गरेका छौँ। खालि बजार क्षेत्र मात्र होइन, ग्रामीण भेगका पनि 30, 31, 32का, होइन, उनीहरूले त्यहाँका, म धन्यवाद दिन चाहन्छु त्यहाँका त्यस विद्यालयका सम्पूर्ण परिवार शिक्षकहरूलाई, शिक्षिकाहरूलाई, कि उहाँहरूको मेहनतले गर्दाखेरि अगल बगलको निजी विद्यालयहरू बन्द हुने अवस्थामा आएको छ। त यो कुरोको लागि मलाई तपाईँहरू जस्तो देशको चौथो अङ्गको यो सहयोग चाहियो। तपाईँहरू पनि जानुहोस्, छड्के अनुगमन गर्नुहोस्, होइन, शिक्षकहरू टाइममा आइरहेको छ कि छैन उहाँहरूलाई पनि प्रश्न गर्नुहोस्, होइन। बिना सम्पूर्णजना एकअर्कासँग हामीहरूले हातेमालो नगरेसम्म यो कुरोहरू सम्भव छैन। त्यसर्थ मेरो सम्पूर्ण तपाईँको पत्रकार मित्रहरूलाई पनि आग्रह छ, होइन, ठिकै छ, मैले केही कुरामा गल्ती चुकाएको छु भने म सच्याउन तयार छु, होइन, तर गर्दा गर्दै पनि खालि चाहिँ खोट निकाल्नुभन्दा पनि यसमा एकअर्कासँग हामीले हातेमालोहरू गरेर गयो भने पक्कै पनि हाम्रो वीरगन्ज वैभव वीरगन्जको जुन परिकल्पना गरेका छौँ त्यो एकदम चाँडै नै साकार हुन्छ।
अनि यो निजी विद्यालयहरूलाई वर्गीकरण गर्ने जुन प्रयास थियो त्यो प्रयास त अत्यन्तै राम्रो थियो, तर प्रयास चाहिँ सफल हुन नसकेको हो कि?
सफल हुन सकेको छैन। हेर्नुहोस्, धेरै कुरोमा सम्मानित अदालतबाट चाहिँ नि हामीलाई चाहिँ नि स्टे आएको अहिलेसम्म त्यसैमा अड्किरहेको छ। भ्याकेटमा पनि हामीहरू गइसकेका छौँ, भ्याकेट पनि हुन सकेको छैन, होइन।
हजुर।
यो अदालतबाट चाहिँ नि हामीहरूले चाहिँ जुन उ गरेका थियौँ, हामीले प्रयास एउटा केही थालेका थियौँ, होइन, अदालतैको उसले चाहिँ नि अदालतमा सम्मानित उच्च न्यायालयबाट चाहिँ निकास नआएको हुनाले नि अहिलेसम्म यो लेट छ र हामीले कुरा गरिरहेका छौँ। आशा गरौँ चाँडै नै यसको पनि निकास होला भनेर।
यो अदालतले यहाँले भनिहाल्नुभयो कतिवटा विकास निर्माणका कामहरूमा चाहिँ मुद्दाकै कारणले अगाडि बढ्न सकेको छैन भन्ने के छ यहाँको तथ्याङ्कहरू? त्यस्तो धेरै कामहरू होलान् सायद।
होइन, तपाईँलाई एउटा कुरो के निवेदन गर्ने, अहिलेसम्म व्यक्तिगत रूपमा मेयर राजेश मान सिंह भनेर, मेयर भनेर अफिसको कुरो होइन, वीरगन्ज महानगरपालिका कार्यालय होइन, मेयर राजेश मान सिंह भनेर चाहिँ नि मलाई चाहिँ तपाईँको चाहिँ नि 350 भन्दा मुद्दा बढी परिसकेको छ र अफिसले त मोटामोटी 400, मेरो कार्यकालमा 400 जति मुद्दा आइ पनि सकेका छन्। बढी गरेर तपाईँको शिक्षा।
यो काम अगाडि बढाउन नदिनेको लागि अनावश्यक रूपमा मुद्दा हाल्ने हो कि खासमा साँच्चै के भएर होला, के लाग्छ यहाँलाई?
एउटा कुरो के छ भने चाहिँ सुन्नुहोस् न, मैले एउटा मेरो मान्यता के रहेको छ भने म कानुन विपरीत जान्छु भने म सजायको भागी हुन्छु, हो कि होइन?
हजुर
मलाई संविधानले दिएको अधिकार मैले प्रयोग गर्न पाउने कि नपाउने, पहिलो कुरो, होइन?
हजुर।
मैले अर्को कुरो पनि भने एउटा सिस्टममा सबैजना आउने कि नआउने, तपाईँलाई स्कुल खोल्न दिएछ भन्दैमा तपाईँ चाहिँ मापदण्डै पुरा नगरिदिने, होइन, मापदण्ड पुरा गरेर उ गरिदिने, तपाईँहरू त्यत्र चर्को शुल्क उठाउने, होइन, त्यो त एउटा छ त, एउटा त्यसको त दायरा त छ त, त्यो दायरामा सबैजना आउनु पऱ्यो कि परेन?
हजुर।
अनि त्यो गर्यो त म गलत भएँ।
आज वीरगन्जको कुनै ठुला स्कुलले, निजी विद्यालयले पनि त्यत्तिकै जसले चाहिँ नि 500 करोड लगानी गरेर ठुला विद्यालय खोलेका छन् त्यसको फिस पनि त्यतिकै, जसले 1 करोड लगानी गरेर उ गरेछ त्यसको फिस पनि त्यतिकै। यो कहीँ हुन्छ? यसको त एउटा चाहिँ नि परिधि होला नि त, त्यो परिधिमा त आउनु पर्यो नि त।
हुन्छ। हजुर।
त्यो गर्न खोज्यौँ त अनि चाहिँ नि यो चाहिँ नि म गलत भएँ हैन। तपाईँको आज चाहिँ नि मेरा वीरगन्जवासीले आफ्नो नानीहरूलाई पढाउनलाई त्यत्रो महँगा फिस तिरेका छन्। आज किन त, मेरो प्रश्न त्यहाँ छ, आज किन त एसईसी परीक्षाको रिजल्ट त्यस्तो आयो? सामुदायिकमा लमाने एकछिनको लागि त्यहाँ अलिकति ध्यान हाम्रो चाहिँ ध्यान पुग्नलाई चाहिँ ऊ भयो, त्यसलाई पनि हामीहरू सुधार गर्दैछौँ।
हजुर।
तर निजी विद्यालयले त लिएर पनि A+ कतिजना आयो त? प्रश्न त्यहाँ छ। यसमा त कहीँ न कहीँ त हामी कुरोमा हाम्रो पनि कमी कमजोरी छ हैन। त त्यो कमी कमजोरीलाई त सुधार गरेर सबैले हिँड्नु पर्यो नि। तपाईँकोमा कमी छ भने तपाईँले पनि सुधार गर्नु पर्यो, ममा कमी छ भने मैले पनि सुधार गरेर हिँड्नु पर्यो। खालि जुहारी गरेर त हुँदैन हैन।
हजुर।
त मेरो आग्रह सबैलाई यही छ भने कम्तीमा जुहारी बन्द गरौँ हैन। शिक्षा र स्वास्थ्य जस्तो क्षेत्रमा हैन यसमा चाहिँ सबैजना एक ढिक्का भएर अगाडि बढौँ।
हजुर।
मेरो आग्रह सम्पूर्णलाई यही छ
स्वास्थ्य क्षेत्रमा पनि दर्ता बिना र प्रक्रिया पुरा नगरेका क्लिनिकदेखि लिएर मेडिकलहरूलाई पनि बन्द गर्ने क्रम पनि बिचमा चलेको थियो, अहिले फेरि बन्द भयो, के छ अहिले त्यसमा अपडेट?
हैन। यसमा चाहिँ एकदम मैले भनिहालेँ नि, स्वास्थ्यमा हामीहरू चाहिँ एकदमै स्ट्रिक्टली भएर अगाडि बढेका छौँ र हामीले खास गरी चाहिँ नि आफ्नो महानगरपालिका अन्तर्गतका जुन चाहिँ नि हाम्रा स्वास्थ्य शाखासँग जुन आबद्ध रहेका जुन चाहिँ नि स्वास्थ्यका चौकीहरू छन्, म अहिले एउटा चाहिँ कुरो के भन्छ 1 देखि 32 सम्म हामीहरू स्वास्थ्य चौकी हामीहरू एकदम स्ट्यान्ड बाई भौतिक पूर्वाधार तयार भइसकेको छ।
हजुर।
र केही स्वास्थ्य चौकीहरूमा हामीले चाँडै नै अहिले एउटा बर्थिङ सेन्टर हाम्रो बगैमा चालु छ र एउटा चाहिँ तपाईँको 21 नम्बरको परवानीपुरमा चालु छ हैन। अब हामीले अरू थप दुईटा तपाईँको बर्थिङ सेन्टर चालु गर्नेवाला छौँ हैन, 28 र 30 मा।
हजुर।
अनि तपाईँको चाहिँ नि अरूभन्दा पनि हामीले चाहिँ नि जुन चाहिँ नि नारायणी अस्पतालले प्रयोगशालामा जुन लिने चार्ज छ त्यसलाई चाहिँ त्योभन्दा पनि कममा नेपाल सरकारले तोकेको दर रेटमा हामीले चाहिँ नि आफ्नै ल्याब खोलेर जनतालाई चाहिँ नि यहाँ चाहिँ नि हामीले सेवा सुविधा दिइरहेका छौँ हैन।
हजुर।
र हाम्रो जोड रहेको छ कम्तीमा त्यहाँ चाहिँ नि जुन चाहिँ नि रिपोर्ट आउँछ एकदम सही होस्, त्यसको लागि हामीले चाहिँ नि 15-15 दिनमा सम्पूर्ण रिपोर्टलाई कलेक्ट गरेर यहाँ जुन रिपोर्ट दिइन्छ सेवाग्राहीहरूलाई त्यो रिपोर्ट वास्तवमा सही छ कि छैन भने 15-15 दिनमा त्यो सम्पूर्ण उ गरेको चाहिँ नि रिपोर्टको नमुनाहरू हामीले चाहिँ प्रदेशमा चाहिँ नि प्रदेशका स्वास्थ्य कार्यालयमा चाहिँ पठाएर त्यसको सही छ कि छैन चेक गराएर आएर चाहिँ सबै उ गरेर हामीहरूले चाहिँ नि काम गरिरहेका छौँ। र यो हाम्रो एउटै मान्यता रहेछ जुन विश्वसनीयता हामीहरूको ल्याबमा चाहिँ वीरगन्ज महानगरपालिकाबाट सञ्चालित भइरहेको ल्याबमा त्यो विश्वसनीयता कायम गर्नु हाम्रो लागि ठुलो चुनौती रहेको छ।
हजुर।
र तपाईँ हेरिराख्नुपर्छ हरेक क्षेत्रमा स्वास्थ्यमा पनि वीरगन्ज महानगरपालिकाले खोलेको ल्याबलाई चाहिँ नि कोल्याप्स गर्ने धेरै संस्थाहरू लागि परेका छन्।
त्यसमा ल्याब गरेको तर बाहिर चाहिँ डक्टरले नहेरिदिने भनेर गुनासो पनि आइराखेको थियो।
अब त्यो अब कसैलाई आरोप लगाउनुभन्दा पनि यसमा चाहिँ नि एउटै कुरा म भन्छु, सेवाग्राहीहरू सचेत हुनु पर्यो हैन, सेवाग्राहीहरू सचेत हुनु पर्यो।
हजुर।
र मैले त बारम्बार अब चाहिँ नि मेडिकल एसोसिएसनका डाक्टर साहबहरूलाई पनि सम्पूर्णलाई चाहिँ निवेदन गरेको छु, कम्तीमा चाहिँ नि वीरगन्ज महानगरपालिकाको ल्याबमा पनि तपाईँहरूले चाहिँ पठाउने गर्नुहोस् भनेर आग्रह गरेका छौँ। हेर्नु त्यसमा चाहिँ नि सहयोगको सुरुवात भएको छ, आउने दिनमा के हुन्छ। र यहाँलाई निवेदन गर्नु, 4वटा ल्याब हामीहरू जुन बर्थिङ सेन्टर हामीले चालु गरेको छ त्यो पुरा सुविधा सम्पन्न हिसाबले चालु गरिरहेको छौँ र यो मङ्सिरको दोस्रो हप्तामा हामीले चालु गर्नेवाला छ। त्यहाँ त बर्थिङ सेन्टरमा गर्भवती महिलालाई गर्ने भिडियो एक्सरे, ल्याबको सम्पूर्ण चिजको व्यवस्थापन गरिरहेका छौँ। तर ल्याब हामीले जुन चाहिँ बर्थिङ सेन्टरमा जुन ल्याब गरेको छ त्यो ल्याबले चाहिँ नि हामीले चाहिँ नि हाम्रा जुन चाहिँ नि वडाका वृद्ध वृद्धाहरू छन् उनीहरूलाई निःशुल्क रूपमा चाहिँ नि हामीले चाहिँ त्यो ल्याबको सेवा प्रदान गर्न गइरहेका छौँ यो मङ्सिर 15 गतेदेखि हैन।
हजुर।
त यो सबैमा हाम्रो कार्य अगाडि बढिसकेका छौँ। अहिले मैले एउटै एक लाइनमा भन्नुपर्दाखेरि एउटै कुरा भन्छु, सुरुवात गरेका छौँ, यसलाई पूर्ण विरामसँग पुगाउन चाहिँ नि छ र यसको लागि चाहिँ नि हामीहरू सबैजना एक ढिक्का भएर अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ।
मेयर साहब, जस्तै यहाँले बर्थिङ सेन्टरको कुरा गरिसक्नुभयो, मेरो हातमा चाहिँ यहाँको साझा प्रतिबद्धता पत्र छ, जसमा यहाँको स्वास्थ्य क्षेत्रमा चाहिँ प्रत्येक वडामा एकजना स्वास्थ्य सहायक, नर्स र बर्थिङ सेन्टर सहितको स्वास्थ्य चौकी स्थापना गर्नेछ भन्ने पनि उल्लेख रहेछ। यो चाहिँ अहिले 29 महिनाको कार्यकालमा चाहिँ 4वटा भन्नुभयो, 4 ठाउँमा होइन बर्थिङ सेन्टर भनेपछि अब पुरा कार्यकालमा 32वटा वडामा हामीले हेर्न पाउँछौँ।
होइन, एउटा कुरो के छ भने हेर्नु, सुन्नुहोस्, एउटा कुरो त्यो छ, हामीहरू कोसिसमा छौँ। मैले सुरुमै भने जे कुरा हुने हो आर्थिकबाट हुने हो, होइन।
हजुर।
मैले कम्तीमा चाहिँ नि एउटा बर्थिङ सेन्टरलाई आज 3टा बढाएर 4वटा गरिसकेको छ र चाँडै नै 32 नम्बरमा पनि चालु हुन्छ, 5वटामा चालु हुन्छ। गर्नलाई त केही समय चाहियो नि, होइन।
चाहिन्छ चाहिन्छ हजुर।
तपाईँलाई पूर्वाधार नभए ठाउँमा पूर्वाधारदेखि लिएर इक्विपमेन्टदेखि लिएर सम्पूर्ण चिजको व्यवस्थापन गर्नुपर्नेछ।
हजुर एकदम।
मैले सुरुमा भने बोल्न सजिलो हुन्छ, गर्दा चाहिँ साह्रै गाह्रो हुन्छ।
हजुर।
सबभन्दा ठुलो चुनौती त यो छ, आफ्नै मान्छेहरू जुन आशा र विश्वासका साथमा वीरगञ्जवासीले मलाई यो ठाउँमा पुगाएका छन्, सबभन्दा ठुलो चुनौती नै त्यो विश्वासलाई कायम राख्न र त्यो विश्वासमा म खरा उत्रिनु मेरो लागि सबभन्दा ठुलो चुनौतीको कुरो छ। किन सबैजनाको आशाको केन्द्र छु, होइन, र त्यसमा त्यो खरा उत्रिनु सबभन्दा ठुलो छ।
एकदम धेरै।
स्रोत र साधन यत्रो छ, हामी सबैको मप्रतिको विश्वास र आकाङ्क्षा यत्रो ठुलो छ। त्यो यसमा चाहिँ म कहीँ न कहीँ अब चुकेको छु भनौँ, चाहे जे भनौँ, होइन, कमी भनौँ, त्यसमा चाहिँ नि छ। यसलाई सुधार गरेर जाँदैछौँ, चारैतिर गुहार्दैछौँ र खास गरी विशेष गरी हामीले चाहिँ नि बजेटको कुरा गऱ्यौँ, आर्थिकको कुरा गऱ्यौँ। यसमा चाहिँ नि अब हामीहरू चाहिँ नि एउटै नीति लिएर हिँडेका छौँ, कम्तीमा आत्मनिर्भर हौँ। हामीले आन्तरिक राजस्व बढाउनलाई चाहिँ बढी ध्यान दिएका छौँ, होइन। म आउँदाखेरि जुन राजस्व 50 करोड थियो, आजको दिनमा हामीले त्यसलाई चाहिँ 63.5 करोड पुगाएका छौँ, है। यी सबै कामहरू चाहिँ नि हामीले चाहिँ नि सुरुवात गरेका छौँ। यसमा अरू मैले भने नि
हजुर।
धेरै कुरोमा चुनौती छन्, होइन। केही कर्मचारीहरूले जसरी साथ दिइरहेछन्, धेरैले साथ दिइरहेका छैनन्।
हजुर
यो म रोना रुन चाहन्न।
हजुर हजुर एकदम।
त्यो साथीहरूलाई पनि कसरी आफ्नो जिम्मेवारी बोध गराएर अगाडि बढाउने भन्ने कुरामा लागिरहेका छौँ, होइन। र म विश्वस्त छु चाँडै नै उहाँहरूले पनि जिम्मेवारी बोध गरेर आउनुहुनेछ। अब त्यो सिस्टम गयो, त्यो जमाना गयो, हाजिरी गर्ने अनि दिनभरि अरू ठाउँमा घुम्ने उ गर्ने, त्यो अब हुँदैन। तपाईँले जागिर खानुभएछ भने तपाईँको जे जिम्मेवारी हो त्यो जिम्मेवारी पूर्ण गर्नु पर्यो। मेरो मान्यता त्यो रहेको छ र यसमा हामीहरू चाहिँ नि एकदम कडाइका साथ अगाडि बढ्छौँ, होइन। जसरी शिक्षक दरबन्दी मिलान भएछ, त्यसै गरिकन कर्मचारी दरबन्दी। म एउटै कुरो के निवेदन गर्न चाहन्छु भने थायी कर्मचारीहरू दरबन्दीमा एकजना, दरबन्दी एकजनाको कायम छ, त्यसमा 3 जना खटिरहेका छन्।
हजुर।
जुन दरबन्दी नै छैन त्यसमा 9 जना खटिरहेका छन्। महालेखाले के हेरेर बसिरहेको थियो यत्रो दिनदेखि? कसरी त्यसलाई चाहिँ महालेखाले स्वीकृति दियो? प्रश्न त्यहाँ छ।
हजुर।
त यो सबै कुरोमा चाहिँ हामीहरू कार्य गर्दैछौँ। हामीले यो बिदाको बेलामा, दसैँ र तिहारको बिदाको बेलामा सबै डाटा निकालेका छौँ र दरबन्दी अनुसार कर्मचारीको पनि मिलान हुन्छ र त्यो मिलान गर्ने कार्य हामीले अगाडि बढाइसकेका छौँ। सबै डाटा आइसकेका छ। यो पर्व खतम होस्, यसमा पनि तपाईँहरूले चाहिँ नि ठुलो परिवर्तनको महसुस गर्नुहुनेछ भन्ने मैले आशा।
मेयर साहब, जस्तै गर्नुपर्ने थुप्रै विषयवस्तुहरू छन्, तर पनि केही कुराहरू हामीले यहाँ समेट्नुपर्छ। जस्तै महालेखा परीक्षणकै कुरा गरिसक्नुभयो यहाँले, फेरि एकातर्फ बजेट नदिने कुरा पनि गर्नुभयो, तर आर्थिक वर्ष 2079-80 मा महालेखा कार्यालय परीक्षणको कार्यालयकै प्रतिवेदन अनुसार चाहिँ 76 करोड 96 लाख 66 हजार रुपियाँ बेरोजु देखिएको रहेछ र हालसम्म चाहिँ 3 अर्ब 92 करोड 57 लाख 84 हजार रुपियाँ बेरोजु रहेको भन्ने त्यसमा उल्लेख रहेछ क्या। खासमा यो बेरोजु चाहिँ के कारणले हुने रहेछ फेरि?
होइन, बेरुजु त एउटा कुरो के छ भने तपाईँको चाहिँ सबभन्दा ठुलो कमी के छ भने महालेखाको एउटा कुरो तपाईँहरूले पनि बुझिरहनु पर्ने के आवश्यक छ भने चाहिँ नि अब सायद हाम्रो नेतृत्ववर्गकै कमी होला। जस्तो वीरगञ्ज चिनी कारखानासँग जुन हामीले लिनुपर्ने राजस्व छ,
हजुर।
न वीरगञ्ज चिनी कारखानाले बुझाउँछ, न तपाईँको साल ट्रेनिङले बुझाउँछ, न नेसनल ट्रेनिङले बुझाउँछ। यो सबलाई पनि तपाईँको बेरोजोमा राख्ने गरेका छन्।
ए हजुर।
यो आफ्नो कर्मचारीहरूले लिएको पेस्की, ठेकदारहरूको पेस्की त्यो आफ्नो ठाउँमा छ, तर बढी बेरोजु चाहिँ नि यो सबैको कुरोको पनि राजस्व उठाउनु पर्ने कुरो तपाईँहरूले किन नउठाएको भनेर बेरुजुमा देखाइदिँदो रहेछ। यसको लागि हामीले गरेर म तपाईँलाई बताउँ, योपालि चाहिँ नि हामीले चाहिँ नि मोटामोटी 67 करोड बेरुजुलाई फर्छौट गरेको छौँ। 67 करोड रुपियाँको बेरुजु फर्छौट गरेका छौँ र त्यो प्रतिवेदनमा योपालिको प्रतिवेदनमा पनि आउनेछ, हैन। त्यो बेरुजु फर्छौट गर्ने काम पनि गरेर चाहिँ हामीले नेपाल सरकारसँग समन्वय गरिकन कि त तपाईँहरूले चिनी मिलसँग मात्र हामीले 130 करोड रुपियाँ लिनुपर्नेछ, नेसनल ट्रेनिङसँग 80 करोड रुपियाँ लिनुपर्नेछ।
हजुर।
त्यो यो सबै कुरो नउठेको कुरोलाई चाहिँ बेरुजुमा राखिदिँदो रहेछ, हैन।
ए हजुर।
र म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, यो कुरोलाई चाहिँ जनता समक्ष आउनु पर्यो। जुन जनताले चाहिँ चाल लगाउँछन् नि, नगरपालिकामा यत्रो बेरुजु भयो, ऊ भयो, नेताहरूले खायो, ऊ गर्यो।
हो।
म त पहिलेको नेतृत्ववर्गलाई चाहिँ अचम्म लाग्छ, पहिलेको नेतृत्ववर्गले किन यो सबै कुरो सम्झाउन नसकेको, हैन। यो सबै कुरोलाई राखेर चाहिँ तपाईँको कति 300-400 करोड पुगाएका छन् बेरुजुहरू। हाम्रो मान्यता छ नेपाल सरकारले त एउटा निकास दिनु पर्यो नि त, कि त उहाँहरूले चाहिँ चिनी मिलको दिनु पर्यो, नभए चाहिँ त हाम्रो त माग छ।
हजुर।
अस्ति मैले अर्थ मन्त्रालय र चाहिँ उद्योग मन्त्रालयसँग पनि कुरा गरेर, उद्योग मन्त्रीज्यूहरूसँग पनि कुरा गरेर, नभए त्यति पैसाको हामीलाई जमिनै दिनुहोस् न पशुपतिनाथवाला, होइन, त्यो जमिन दिनुहोस्।
हजुर।
नेसनल ट्रेनिङलाई भने हामीलाई चाहिँ बजार व्यवस्थापन गर्नलाई तपाईँहरूको त्यो मधेस विश्वविद्यालय पछाडिको जुन चाहिँ नि खाली जमिन छ त्यो दिनुहोस्। अब हेर्नुहुन्छ होला चाँडै म क्याप्चर गर्छु त्यो। मेरो राजस्व त बाँकी छ नि त, महानगरपालिकाले पाउने अधिकार, होइन।
हजुर।
मलाई त संविधानले दिएको व्यवस्था छ, त्यो अनुसार मलाई त चाहियो त राजस्व।
हो।
अन्त बेरुजु देखाएर चाहिँ वीरगञ्ज महानगरपालिकाको बेरुजु भनेर यसरी वीरगञ्ज महानगरपालिकालाई बदनाम गर्ने, अनि चाहिँ नेपाल सरकारले नै चाहिँ त्यो राजस्व चाहिँ नतिर्ने। त त्यसर्थ यो सबै कुरोमा चाहिँ नि हामीले चाहिँ नि अगाडि बढिसकेका छौँ। हामीले अर्थ मन्त्रालय, उद्योग मन्त्रालय, नेसनल ट्रेनिङ सबलाई पत्रचार गरेको छु। त्यो पत्रको कपी चाहियो भने तपाईँहरू आएर मसँग लिन पनि सक्नुहुन्छ, होइन।
हजुर।
तपाईँहरू आफ्नो कर बुझाउनुहोस्, नभए चाहिँ यसमा चाहिँ हामीहरू स्थानीय स्वायत्त शासन ऐन अनुसार तपाईँ अगाडि बढ्छौँ भनेर चाहिँ हामीले पत्र पनि काटेका छौँ।
फेरि अर्को यो संयुक्त घोषणापत्रमै उल्लेख भएको कुरा चाहिँ घण्टाघरमा ओभरब्रिज निर्माण, चक्रपथ मार्फत वीरगञ्ज महानगरका 32वटा वडालाई सडक सञ्जालमा जोड्ने कुरालाई पनि समेटिएको छ, होइन? यसमा चाहिँ के कुराले रोकेको छ, काम सुरु हुन के भयो के?
होइन, एउटा कुरो सुन्नुहोस् न, एउटा कुरो त यो सडक विस्तार जबसम्म हुँदैन हामीहरू एकदम त्यसमा उ छौँ। तपाईँ आएर हेर्नु सक्नुहुन्छ, हामीले ओभरब्रिजको 3 ठाउँको हामीले डिपिआर पनि बनाएर तयार गरिसकेका छौँ, होइन। घण्टाघर, बस पार्क र लक्ष्मण चौकको 3 ठाउँको डिपिआर पनि बनाएर हामीसँग रेडी छ।
हजुर।
यो खालि यो जुन राजपथ, त्रिभुवन राजपथको चाहिँ नि अदालतमा, सर्वोच्च अदालतमा ऊ छ, अब त्यो कतिसम्म होइन।
यो पटक पटक।
अब फेरि यो 20 गते नै छ, होइन, यो 20 गते नै पेशी छ, अफिस खुल्न साथ भोलिपल्टै छ।
हजुर।
कम्तीमा एउटा मेरो त आग्रह छ यो न्यायालयहरूसँग, कम्तीमा निकास दिइदिउँ, यस्तो तोड्नु छ त तोड्नु छ, तोड्नु छैन त तोड्नु छैन, त्यो हिसाबले हामीहरूले गर्छौँ।
यो अल्झाएर पटक पटक पेशा सार्नु
आज 7 वर्षदेखि, 7 वर्षभन्दा माथि भयो, होइन, मेन सडकको चाहिँ अहिलेसम्म निकास ननिक्लुनु, योभन्दा दुर्भाग्यको कुरो के हुन्छ त।
हजुर।
त्यसर्थ मेरो आग्रह त्यो छ।
कतिपय यस। हजुर।
र जहाँसम्म सडक सञ्जालको विषयमा म तपाईँहरूलाई पुनः निवेदन गर्न चाहन्छु, तपाईँहरू टिम लिनुहोस्, म गाडीको व्यवस्थापन गरौँला, होइन। सडक सञ्जालमा जोड्ने काम कति भएको छ छैन, 1 देखि 32 वार्डसम्म घुम्नुहोस्, हेर्नुहोस्, होइन।
हजुर।
मैले भने नि सुरुवात भइसकेको छ, पूर्ण विरामसम्म पुगाउन बाँकी छ। तपाईँहरू एकचोटि घुम्नुहोस् र त्यसलाई उ गर्नुहोस्। मेरो एउटै काम छ कि मेरो काममा त्यति प्रचार प्रसार हुँदैन, तर जनताहरूले यी सबै कुराका अनुभूति गरिरहेका छन्। आज त्यही 29 नम्बरको मुसैली र बस्टिलुवा बगै पुग्नलाई कति समय लाग्थ्यो, होइन, र आजको दिनमा कति समय लाग्छ। आज 74 साल यता कति समय लाग्थ्यो र अहिले कति समय लाग्छ त्यो तपाईँ गएर हेर्न सक्नुहुन्छ।
फेरि सडक विस्तारकै विषयमा जस्तै कतिपय आम दर्शक महानुभावहरू जनताहरूले चाहिँ के बुझाइछ कि मेयर साहबले नै चासो नदिएर यसमा अझ मिलेर यसमा टार्न खोजेको भन्ने कुरा छ। तर मैले चाहिँ सुनेको के हो भनेपछि अदालतले आदेश मात्रै दियोस्, फेरि त्यो आदेश गरेकै दिन म रातभरिमै 4-5वटा जोड लगाएर पनि तोड्छु भनेर उहाँले भन्नुभएको छ भनेर मैले सुनेको थिएँ।
अनि एउटा कुरो त्यसमा त वीरगञ्जवासी, अब मैले मुखले बोल्नुभन्दा पनि अदालतले आदेश उता आओस्,
के छ? हजुर।
होइन, अदालत सर्वोच्च अदालतको उताबाट आदेश आओस्, त्यही दिन साँझसम्म वीरगञ्जवासीले त्यसको रिजल्ट नतिजा देख्नुहुनेछ। त्यसमा चाहिँ नि अब म बढी के कुरो भन्दिनँ।
हजुर।
म फेरि घोषणापत्रमा उल्लेख भएका केही कुराहरू चाहिँ सम्झाउँछु मात्रै, संक्षिप्तमा यहाँले अलिकति त्यसको विषयमा धारणा राखिदिनु होला। यो महानगरबाट भएका काम कारबाहीको छानबिन गरी कानुन अनुसार कारबाही गरिनेछ भनेर चाहिँ जनताको शासन र जनमुखी प्रशासन शीर्षकको दोस्रो बुँदामै उल्लेख गर्नुभएको थियो। यसमा योभन्दा अघि भएका काम कारबाहीको छानबिन के कस्तो भइराखेको छ?
अरे म त सुन्नुहोस् न, म त हैरान छु यो कुरोमा। मैले जितेको बेलादेखि लिएर टङ्गालदेखि लिएर हेटौँडासम्म हैन, मैले व्यक्तिगत रूपमा आयुक्तज्यूहरूसँग भेटेर मैले त निवेदनै दिया हो, कम्तीमा विगतका बेलाको, अब त मेरो 29 महिना आज 8 दिन पनि भयो, विगतको मात्र होइन मेरो कार्यकालमा भएको पनि कुनै कुरोको त्यस्तो शङ्का लाग्छैन, सम्पूर्ण फाइल उठाएर लिएर जानुहोस् भन्दा जाँदैन हैन।
हजुर। हजुर। हजुर।
मेरो अधिकार भइदिया भए त त्यो जुन कुरो मैले जुन बोलेको छु त्यो गरेर देखाउँछु र तपाईँलाई म सँगै हिँड्नुहोस् ती आयुक्तजीलाई अगाडि राखेर भने मैले त के भनेको थिएँ, वीरगञ्ज महानगरपालिकाभित्रै एकचोटि आउनुहोस्, पस्नुहोस्।
हजुर। हजुर।
र मेरो कार्यकालको पनि अब चाहिँ त्यो बेला चाहिँ जुन बेला मैले कुरा गरेँ मोटामोटी 2 वर्ष पुग्न लाग्थ्यो अहिले भर्खर, त्यो बेलाको पनि फाइल तपाईँहरूले बारम्बार यहाँका केही पत्रकार मित्रहरूले ती मुद्दाहरू उठान गरिराख्नुहुन्छ हैन, कर्मचारीको विषयमा, ट्र्याक्टरको विषयमा सबै लिएर जानु, लिएर उहाँहरूले छानबिन त्यो कागजात त हेरिसक्नु भएको छ। त्यही पनि मेरो कार्यकाल र पहिलेको कोरोना कालका कार्यकालहरूका र अरू विकास निर्माणका कामका फाइलहरू उठाएर लिएर जानुहोस् न, कल्ला हतकडी लगाउने लगाउनुहोस् न, जसले गल्ती गरेछ, जसले कानुन मिचेर काम गरेछ, जसले आफ्नो गोजी भर्नलाई काम गरेको छ, त्यसलाई त्यो त कानुनी दायरामा आउनु पऱ्यो कि परेन? तर सम्बन्धित निकायले यसमा चान्सै दिएन।
त्यही त यहाँले खुलेआम रूपमा।
मैले आज पनि दैनिक कम्तीमा 3वटा पत्र अख्तियारको आउने गरेको छ हैन। मेरो भनाइ चाहिँ पत्र आएर हाम्रो जवाब दिएर मात्र भएन, कम्तीमा पहिलेका पनि कम्तीमा त्यो अख्तियार महानगरपालिकामा आएर चाहिँ यसो फाइल, पुराना पनि फाइल, अहिलेका पनि फाइल लिएर गयो भने कम्तीमा बदमासी गर्ने कर्मचारीदेखि लिएर नेताको मनमा पनि अलिकति सचेत हुने, अलिकति डर जाग्थ्यो भन्ने चाहिँ मलाई उ छ। अनि बदमासी भने पनि थुत्नोले लाठी रोक्नु हुँदैन कि, लट्ठी थुत्नोले रोक्नु हुँदैन, बुझ्नु भएन?
हजुर।
थुत्नोको के अवस्था हुन्छ त्यो हामीले देख्नुपर्ने हो हैन। त्यसर्थ चाहिँ नि कम्तीमा चाहिँ नि सम्बन्धित निकायहरूलाई त म निवेदन गर्छु, त्यो कौवाले कान लग्यो भन्दैमा पत्र काट्नुभन्दा पनि ल यो सुन्यो, यो फाइल सम्पूर्ण पठाउनुहोस् न भनेर मगाउनुहोस् न, हेर्नुहोस् न, पुराना फाइलहरूमा यस्तो देखिएको छ, उज्यालो वीरगन्जमा यस्तो देखिएको छ, विगतका काममा कोरोना कालमा यस्ता यस्ता चाहिँ नि हस्पिटलहरूलाई चाहिँ पेमेन्ट दिइएको छ,
हजुर।
तानेर हेरौँ न त, हतकडी लाग्छ कि लाग्दैन। अहिले पनि खुला चुनौती दिन्छु, मैले हतकडी लगाउने भए त कहिले पनि लगाएर पठाइदिइसकेँ।
त्यस्तै अर्को विषय रहेछ, जस्तै नेपाली नागरिकता लिएका महानगरवासी तथा विदेशी नागरिकलाई महानगरभित्र व्यवसाय गरिरहेका सबैको डिजिटल आइडेन्टिफिकेसन कार्ड बनाइनेछ भन्ने कुरा छ। कर व्यवस्थापन र सेवा प्रवाहमा यस्तो कार्ड उपयोगमा ल्याइनेछ भन्ने चाहिँ अहिलेसम्म बनेछ के छ?
यो चाहिँ काम सुरुवात भइसकेको छ। हामीले जुन चाहिँ नि तपाईँको उ ल्याउनु पर्ने के भन्छ त्यसलाई, त्यो IT शाखालाई हामीले निर्देशन दियो, त्यो काममा चाहिँ काम भइसक्यो।
हजुर।
अहिले चाहिँ तपाईँलाई जानकारी गराउँ, IT शाखाले तपाईँको चाहिँ नि सम्पूर्ण 1 देखि 3200 वार्डसम्म डिजिटलाइजेसनको कार्य पुरा गरेर त्यसमा सुरुवात पनि भइसकेको छ। केही वडाहरूमा चाहिँ नि हामीले नि सामान दिन कमी भएकोले चाहिँ नि केहीमा सुरु हुन सकेका छैन, तर सम्पूर्णमा चाहिँ यो चाहिँ डिजिटलाइजेसनको लाइन चाहिँ जडान भइसकेको छ।
अर्को यो नगर क्षेत्रमा चाहिँ यो मैले पनि आवश्यकताको महसुस गरेको र आम जनताले पनि गरेको, नगर क्षेत्रमा नयाँ सार्वजनिक शौचालय निर्माण र जीर्ण शौचालयको मर्मत गरी प्रयोगमा ल्याइने भन्ने छ, यसमा के भइराखेको छ?
अब हेर्नुहोस्, नयाँ शौचालय प्राय प्राय मेन सडकमै चाहियो हैन, बस पार्कतिर पनि हामीले बनाइदिएका छौँ हैन, शङ्कराचार्य गेटतिर पनि एउटा चाहिँ टेम्पोरेरी बनाएका छौँ।
हजुर।
र जबसम्म यो चाहिँ नि तपाईँको चाहिँ नि बजार एरियामा कहाँ बनाउने त हैन, कहाँ बनाउने त, त्यो नसम्म भएसम्म जब सडक विस्तारको एउटा चाहिँ नि टुङ्गो लाग्नु नलागेसम्म चाहिँ काम गर्न गाह्रो हुन्छ हैन।
जहाँ पनि सडक, हजुर, सडक विस्तारकै कुरा आउँछ। हजुर।
त त्यसर्थ यसको लागि चाहिँ नि हामीले चाहिँ नि अब भएको शौचालय त सडक विस्तार भयो भने टुट्ला जस्तो छ हैन।
हजुर।
त्यसको लागि चाहिँ एउटा चाहिँ यो निर्णय उ भएर चाहिँ उ गऱ्यो भने अति आवश्यक चिज छ।
हजुर
त्यही भएर हामीहरूले अहिले चाहिँ हाल फिलहाल चाहिँ नि सम्बन्धित उसलाई चाहिँ नि हातेमालो गरेर दात्रीहरूलाई चाहिँ नि हातेमालो गरेर जस्तो चाहिँ हजारीमलको धर्मशालामा बनाइदिन लागिरहेछौँ होइन।
हजुर
त्यस्तै हामीले चाहिँ अहिले सार्वजनिक शौचालयको कुरा गर्नुभयो, हामीले लक्ष्मणमा चौकमा बनाइसकेका छौँ, बस पार्कमा बनाइसकेका छौँ, काम गर्दैछौँ होइन।
हजुर।
तपाईँहरू गएर हेर्नुहोस् न, गरेछु कि छैन, मैले बोलेको कुरो मैले गरेछु कि छैन हेर्नुहोस् होइन।
त्यस्तै अर्को चाहिँ जस्तै बिचबिचमा यो काम पनि भएको देखिन्छ, तर त्यसले निरन्तरता र खासै प्रभावकारी भएको चाहिँ देखिँदैन। यो सहरभरि माकुराको जालो जेलिएका टेलिफोन, इन्टरनेट तथा टेलिभिजन सेवा प्रदायकहरूका तार र जथाभावी राखिएको होर्डिङ बोर्डको व्यवस्थापन गरिनेछ भन्ने कुरा छ। यसलाई प्रभावकारी रूपमा चाहिँ नहुन नसकेको हो के हो त?
होइन, एउटा कुरो मैले सुरुदेखि एउटै कुरो भनिरहेको छु, आर्थिक योपालि चाहिँ नि हामीहरूले चाहिँ नि जुन हामीहरूसँग एउटा मात्र मेसिन छ, जुन के भन्छ त्यो हाइड्रोलिक जुन बत्ती लगाउँछ नि, त्यही मेसिनलाई चाहिँ तार काट्नमा पनि गर्छ।
हजुर हजुर हजुर
एउटा मेसिनले 1 देखि 32 वाटसम्मको भेपर मर्मत गर्नुपर्नेछ, बत्ती मर्मत गर्नुपर्नेछ र त्यही मेसिन पनि तार काट्नलाई गर्नुपर्नेछ। र यो पालि हामीले चाहिँ टेन्डरको चाहिँ सूचना अब निक्लिनेवाला छ, त्यस्तो एउटा मेसिन पनि हामीले ल्याउन लागिरहेको छौँ। एउटा मेसिन चाहिँ नि 365 दिन चाहिँ नि तपाईँको नयाँ मेसिन आउँछ, त्यो चाहिँ तपाईँको बत्ती व्यवस्थापनमा लाग्छ र एउटा जुन पुरानो मेसिन छ त्यसलाई चाहिँ तारको व्यवस्थापन गर्न।
हजुर।
हेर्नुहोस् यसको नतिजा यो आर्थिक वर्षसम्म आउला जस्तो मैले चाहिँ ठानेको छु र कति सफल भइन्छ त्यो चाहिँ हेर्नु।
र यो पनि अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै आवश्यक छ जस्तो लाग्छ मलाई, किनभने यहाँ वीरगन्जमा ट्राफिक अत्यन्तै व्यवस्थित हुन सकेको छैन र नगर ट्राफिक प्रहरीको व्यवस्था गरी वीरगन्जको ट्राफिक व्यवस्थापन गर्नेछ भनेर यहाँको घोषणापत्रमा उल्लेख छ। यसको विषयमा के भइराखेको छ अहिले?
अनि एउटा केही गरेका थियौँ, मैले तपाईँलाई भनिहालेँ नि, धेरै कुरोमा चाहिँ नि धेरै कुरो चाहिँ नि काम गर्न हामीलाई पनि कानुनी उसले चाहिँ दिएन होइन।
हजुर
त्यो घोषणापत्र बनाउने बेलामा चाहिँ नि हामीले चाहिँ यस्तो गर्छु भने परिकल्पना एउटा गरेका थियौँ। अब जस्तो नगर प्रहरीको विषयमा भनौँ, आज नगर प्रहरी चाहिँ मैले चाहिँ नि दैनिक ज्यालादारीमा नराखेर होइन, त्यत्रो 40-50 जना नराखेको भए सायद यति अतिक्रमित जमिनहरू 250 बिघा महानगरपालिका र नेपाल सरकारले पाउँदैन थियो होला।
हजुर
आज चाहिँ नि त्यही नगर प्रहरी बेला मालपोतको सडक तपाईँ हेर्न सक्नुहुन्थ्यो कति व्यवस्थित थियो।
हजुर
आज त्यही अख्तियारले किन राख्यो भनेर पत्र काटेर मेयरलाई बयान लिन बोलाउँछ भने कुन आधारमा लिने, त्यसलाई चाहिँ नि हामीले चाहिँ व्यवस्थित ढङ्गले होइन हामीले भ्याकेन्सी पनि निकालिसकेका छौँ। हामीले चाहिँ नगरसभाले हामीलाई चाहिँ अनुमति पनि प्रदान गरिसकेको छ होइन। यति चाहिँ नि राखेर चाहिँ उ गर्नुहोस्। अब त्यसलाई व्यवस्थित ढङ्गले उ गरेर चाहिँ हामीहरू अगाडि बढ्दैछौँ। र खास गरी ट्राफिक व्यवस्थापनमा मेरो भनाइ चाहिँ नि जहाँ महानगरपालिकाले ट्राफिक लाइट जडान गरिदिएछ, बरु त्यहाँ चाहियो भने यही जुन चाहिँ नि अहिले उपलब्ध भएको नगर प्रहरीबाटै 2 जना दिउँला।
हजुर
अहिले आउनुभएको ट्राफिक इन्सपेक्टर साहब साह्रै राम्रो हुनुहुन्छ, उहाँसँग कुरो पनि भएको छ र यो छठपछि उहाँले चाहिँ नि मलाई हामीलाई चाहिँ वचनबद्ध पनि गर्नुभएको दिनुभएको छ कि तपाईँको चाहिँ नि ट्राफिक लाइट जुन छ त्यसलाई नियमित रूपमा सञ्चालन गर्छु। अब तपाईँको कस्तो छ, हप्तामा 2 दिन सञ्चालन गर्नुहुन्छ, 5 दिन बन्द गरिदिनुहुन्छ, त्यो ट्राफिक लाइट बिग्रिँदो रहेछ होइन।
हजुर
त्यसलाई नियमित रूपमा चलाइदिए भए त्यो हुन्थ्यो। अब अहिले चलाउनुहुन्छ फेरि अब बिग्रेछ भने त मेरो उहाँ ट्राफिक इन्चार्ज इन्सपेक्टर साहबसँग कुरा हुँदाखेरि उहाँले चाहिँ एकदम हामीलाई आश्वासन दिनुभएको छ र वचन पनि दिनुभएको छ कि यो पालिदेखि निरन्तर रूपमा चल्छ। मेरो भने चाहिँ जहाँ सुरुवात गरेछौँ पहिला त्यहाँबाट त एउटा त बानीको बसालौँ, तबसम्म हाम्रो नगर प्रहरीको पनि प्रक्रिया पुरा हुन्छ। त्यो नगर प्रहरीलाई पनि जसरी पहिले हामीहरूले आजभन्दा चाहिँ 1 वर्ष परिचालन गरेर चाहिँ खटाएका थियौँ ठाउँ ठाउँमा, त्यसरी खटाएर व्यवस्थापन गर्छौँ र त्यसको लागि हामीहरू लागि परेका छौँ र यो चाँडै नै यसको रिजल्ट दिन्छौँ।
हजुर। अर्को महानगरले घोषणा गरेर चाहिँ कार्यान्वयन गर्न नसकेको ध्वनि प्रदूषण मुक्त वीरगन्जलाई कार्यान्वयनमा ल्याइनेछ भन्ने पनि थियो, त्यसमा केही भइराखेको छ प्रगति?
अनि ध्वनि प्रदूषणको लागि त चाहिँ पहिलेको मेयर साहबको पालोमा पनि ऊ भएको हो होइन, घोषणा भएकै हो। र यसलाई चाहिँ हामीले चाहिँ खास गरी चाहिँ ध्वनि प्रदूषणको विषयमा तपाईँहरूलाई चाहिँ अहिले निर्णय पनि गरिसकेको छ नगरसभाले, जुन चाहिँ नि तपाईँको चाहिँ नि बिहामा केही समारोहमा जुन हिसाबले चाहिँ डिजेहरू बजाउँछन् त्यो बजाउन पाइँदैन।
हजुर
अब सडकमा चाहिँ डिजे बजाएर तपाईँको चाहिँ नि ऊ ध्वनि प्रदूषण गर्न पाइँदैन। यसमा तपाईँले हेर्नुभयो होला अस्ति पनि भर्खरै एकजनालाई कारवाही पनि भएको छ होइन।
हजुर
त यो सबै कुरोमा नगरसभाले हामीलाई चाहिँ नि ऊ दिइसकेको छ, म्यान्डेट दिइसकेको छ र यो सबैमा चाहिँ हामीले नगरसभाले पारित पनि गरिसकेका कुरो र यसमा चाहिँ प्रहरी प्रशासनसँग हामीहरू समन्वय गरिकन यो ध्वनि प्रदूषण जुन भइरहेको छ जुन बुढापाकाहरू छन्, जुन डिजे बज्छन्, तपाईँ जस्तो युवाको त एकदम त्यो डिजेको आवाजले मुटु ऊ हुन्छ भने, कम्पन गर्छ भने बुढापाकाको के हाल हुन्छ।
हजुर।
त्यसर्थ यसमा चाहिँ नि हामीहरू कडाइका साथ लागू गर्दैछौँ। यो बिहामा योपालि म त तपाईँकै अहिलेको अन्तर्वार्तामा वीरगन्जवासीलाई आग्रह र निवेदन गर्न चाहन्छु, कम्तीमा चाहिँ तपाईँहरूले चाहिँ नि डिजे बनाउँदाखेरि जुन चाहिँ नि एउटा के ऊ भन्छ त्यसको साउन्डको, त्यो चाहिँ एउटा लिमिटमा बजाउनुहोस्, होइन?
हजुर।
तपाईँको साउन्डले अरू डिस्टर्ब नहोस्, होइन? अरूभन्दा पनि बुढापाकाहरूलाई, हार्ट पेसेन्टहरूलाई यसले साह्रै गाह्रो गर्छ।
हजुर।
र त्यसर्थ यसमा चाहिँ एउटा सचेत नागरिकको भूमिका हामीहरूले निर्वाह गरौँ र यो कसैले त्यस्तो उल्लङ्घन गर्छ भने त्यो कानुनी दायरामा आउँछ, निश्चित रहनुहोस्।
यहाँले अगाडि पनि भन्नुभएको थियो कार्यक्रमको सुरुमै माटो सुहाउँदो, उत्पादनशील र ऊर्जाशील बनाउनुपर्छ। त्यसपछि यहाँ उद्योग कल कारखानाहरू पनि थुप्रै छन् र कृषिमा पनि थुप्रै प्रशस्त सम्भावना छन् होइन। तथ्याङ्क सङ्कलन गरी त्यसको आधारमा रोजगारी र जनशक्तिको बिचमा चाहिँ तालमेल बनाएर रोजगार वृद्धि गर्ने कुराहरूमा के के भइराखेको छ?
अनि यो कुरोमा सबभन्दा कुरो चाहिँ म चाहिँ सबभन्दा पछि परेको कुरो भने यही छ, रोजगारी मैले जुन हिसाबले दिन्छु भनेको थिएँ, होइन, त्यो दिन सकेका छैन।
हजुर।
र देशको कोहीसँग पनि आज धेरै चाहिँ औद्योगिक व्यापारिक प्रतिष्ठानसँग बसियो, तर उहाँहरूसँग रोजगारीको विषयमा धेरै कुरो पनि गरियो, होइन? र उहाँहरूको जुन अहिलेको अवस्था रहेको छ उहाँहरूलाई पनि बढी प्रेसर गरेर उ गर्न सकिएको छैन। तर त्यही पनि मैले एउटा कुरो स्पष्ट भनेको छु, वीरगञ्ज महानगरपालिकाको युवाहरूको पहिलो प्राथमिकता हुनेछ भन्ने कुरोमा चाहिँ मेरो 3 चरणको कुरो भइसकेको छ, तर रिजल्ट आएको छैन। यो चौथो चरणको कुरोमा बस्छौँ भने अवश्य पनि रिजल्ट आउँछ र म विश्वस्त छु। मैले एउटै कुरो अस्ति उहाँहरूलाई भने, यो दसैँ बितिसकेपछि कम्तीमा तपाईँहरूले 3-3 जना त राख्नै पर्छ युवाहरूलाई भनेर भनेको छु।
हजुर। हजुर।
र फेरि हामीहरू यो चाहिँ नि छठपछि बस्छौँ, होइन, छठपछि बस्छौँ र यसको लागि चाहिँ नि म विश्वस्त छु तपाईँको व्यापारिक प्रतिष्ठानहरूले पनि वीरगञ्ज महानगरपालिकाको युवाहरूलाई सहयोग गर्नुहुनेछ, वीरगञ्ज महानगरपालिकालाई सहयोग गर्नुहुनेछ।
हुन्छ, हामी कार्यक्रमको उत्तरार्धमा छौँ। अझै पनि केही विषय छन्, त्यसमा संक्षिप्तमा धारणा राख्नु जस्तैमा।
अब मेरो त सबभन्दा पहिले एउटै कुरो के भन्न चाहन्छु सम्पूर्णलाई चाहिँ नि यही तपाईँको च्यानल मार्फत कम्तीमा चाहिँ नि यो यही आउँदो कार्तिक 28 गते 13 तारिकको दिन चाहिँ नि हामीहरूले चाहिँ नि एउटा चाहिँ नि चेलीहरूलाई चाहिँ नि सेल्फ डिफेन्सको कार्यक्रम राखिरहेका छौँ।
हजुर।
यज्ञेश चिता जुन मुम्बईका अन्तर्राष्ट्रिय स्तरको ट्रेनर हुनुहुन्छ, उहाँ आएर चाहिँ नि मुम्बईबाट चाहिँ चेलीहरूलाई 4 घन्टाको ट्रेनिङ दिनेवाला हुनुहुन्छ। र सामुदायिक विद्यालय र निजी विद्यालयका 8 देखि 12 का चेलीहरूलाई चाहिँ नि हामीले त्यसमा सहभागिता गराएका छौँ। 12,600 जति फर्म हामीले त्यो चाहिँ उ गरेर चाहिँ नि हामीले पठाइ पनि सकेका छौँ सम्बन्धित ठाउँमा। र सम्पूर्णलाई चाहिँ चेलीहरूलाई यही आग्रह गर्न चाहन्छु, तपाईँहरू पनि यसमा चाहिँ बढी चढिकन हिस्सा लिनुहोस्। कुनै उमेरको ऊ छैन यसमा, होइन, सानोभन्दा नि सिनियर चेलीहरूलाई पनि वीरगन्जका चेलीहरूलाई यही निवेदन गर्न चाहन्छु, यसलाई चाहिँ नि यसले चाहिँ एउटा विश्व रेकर्ड बनाउन गइरहेको छ यो कार्यक्रमले, होइन।
हजुर। हजुर।
सोच्नुहोस्, वीरगन्जले चाहिँ एउटा कुनै कुरोमा चाहिँ विश्व रेकर्ड बनाइरहेछ भने, होइन, यो सम्पूर्ण कुरो चाहिँ वीरगन्जवासीको लागि नै गर्वको कुरो हो र यो जिम्मेवारी सम्पूर्ण वीरगन्जवासीको हो, यो कार्यक्रमलाई कसरी सफल बनाउने भनेर। त्यसर्थ विशेष गरी वीरगन्जका चेलीहरूलाई म के निवेदन गर्न चाहन्छु भने तपाईँहरू त्यो दिन चाहिँ नि आदर्श नगर रङशालामा चाहिँ सबैजना यो चाहिँ सेल्फ डिफेन्सको कार्यक्रममा सहभागी हौँ र जुन चाहिँ नि ट्रेनरले यज्ञेश चिताले जुन चाहिँ नि सिकाउनुहुन्छ सेल्फ डिफेन्सको ऊ, त्यो सिकौँ र आत्मरक्षामा निर्भर हौँ भन्ने चाहिँ सम्पूर्ण चेलीहरूलाई म चाहिँ नि निवेदन गर्न चाहन्छु।
हुन्छ, अत्यन्तै राम्रो कार्य र यो कार्यक्रमको सफलताको पनि हामी कामना गर्छौँ। एउटा विषयमा सोध्न मन लागिहाल्यो, जस्तै आर्थिक वर्ष 2079-80 को बजेट तथा नीति कार्यक्रम, यहाँ निर्वाचित भएदेखिको पहिलो कार्यक्रम, नीति कार्यक्रम र पहिलो बजेटमा चाहिँ सक्षम र सिपमूलक जनशक्ति वीरगञ्ज महानगरपालिकाको सम्पत्ति भन्ने मूल मार्गलाई आधार मानेर चाहिँ कार्यक्रम सञ्चालन गरिनेछ भनेको छ। यो विषयमा चाहिँ के के कामहरू गर्नुभएको छ अनि पूर्ण साक्षर वडा घोषणा गर्ने र महानगरको अभियान सञ्चालन गर्ने भन्ने कुरा छ, यसमा पनि के के भइराखेको छ?
अनि तपाईँले एउटा कुरो त सुन्नुहोस् है, एउटा कुरो जो तपाईँलाई एकदम स्पष्ट कुरो भन्दाखेरि मलाई दुईवटा कुरो पसन्द परेको छैन नेपाल सरकारको, खुलेर भन्नुपर्दाखेरि
हजुर। हजुर।
वीरगञ्ज महानगरपालिकालाई खुल्ला दिशापिसाब मुक्त क्षेत्र घोषित गर्यो म आउनुभन्दा पहिले नै।
हजुर।
के खुल्ला पूर्ण रूपमा खुल्ला दिशापिसाब मुक्त छ त क्षेत्र? गरिब जनताका घरमा टोयलेट छैनन्, पहिले त त्यसको व्यवस्थापन गरेर उ गर्नुपर्ने नि।
हजुर।
अहिले मेरो पालोमा चाहिँ नि अहिले चाहिँ नि अब फेरि चाहिँ यो पूर्ण साक्षरता चाहिँ नि उ गरियो हैन, वीरगञ्ज महानगरपालिकाले घोषणा गरियो।
हजुर।
म त गर्नै मानेको थिइनँ, अब त्यहाँ नगऱ्यो भने त्यहाँबाट बजेटै कट्टा हुन्छ अरे, यस्तो पनि कहीँ नियम हुन्छ जबरजस्ती गराउने? यो कुरोमा मेरो व्यक्तिगत रूपमा मेरो चित्त बुझेको छैन। स्पष्ट रूपमा भन्नुपर्दाखेरि सम्पूर्णले देखिरहेका छन्, पूर्ण रूपमा खुला दिशा पिसाब मुक्त भएको पनि छैन, पूर्ण रूपमा हामीहरू साक्षर भएका पनि छैनौँ।
हजुर।
अहिले बाँकी छ केही, त्यो सबैलाई गर्न अति आवश्यक छ। त त्यही नीति अनुसार हामीले शिक्षामा बढी जोड दिएका छौँ र यो वर्षदेखि हामीले कम्तीमा चाहिँ त्यस्ता टोयलेट नभएका गरिब जनताहरूको घरमै टोयलेट बनाउने चाहिँ नि कार्य पनि सुरुवात गर्दैछौँ हैन। यो सबमा हामीहरू चाहिँ नि अगाडि बढ्दैछौँ। र अर्को के भन्नुभयो थियो,
अर्को यो सक्षम र सिपमूलक जनशक्ति वीरगञ्ज महानगरपालिकाको सम्पत्ति।
सक्षम, त्यो तपाईँले हेर्नुभयो होला नि, रात्रि बजार लगाउँदाखेरि हामीले सुरुवात गरिसकेका छौँ।
हजुर।
उदाहरणको लागि 1 र 14 कै महिला दिदीबहिनीहरूलाई हामीले एकको महिला दिदीबहिनीहरूलाई हामीले ह्यान्ड वास र तपाईँलाई चाहिँ लुगा धुने साबुनको ट्रेनिङ दियौँ। त्यो ट्रेनिङ हामीले चाहिँ नि सबैलाई दिएनौँ, हामीले उहाँहरूलाई नि जिम्मा दियौँ, त्यहाँका महिला दिदीबहिनी तपाईँहरू जान 25 जनाको एउटा समूह बनाउनुहोस् र पूर्ण रूपमा तालिम लिनुहोस्। पहिले तालिम दिँदाखेरि के हुन्थ्यो तपाईँहरूलाई थाहा थियो, 150-200 जनाको भिड जम्मा गर्थ्यो, 5 महिनामा सिक्ने ट्रेनिङ 15 दिनमा समापन गरिन्थ्यो, न कसैले सिक्थ्यो न गर्थ्यो।
हजुर।
अब त्यसरी हुँदैन। उहाँहरूकै दिदीबहिनीहरूकै सल्लाह अनुसार 25 जनाको समूह बन्यो, उहाँहरूलाई पूर्ण रूपमा तालिम दियो, कसरी त्यो बनाइन्छ, कसरी गरिन्छ, कुन केमिकल युज गरिन्छ, सम्पूर्ण तालिम दियो। र त्यो तालिम उहाँहरूले तालिममा दक्ष भइसकेपछि उहाँहरूलाई त्यो सामान पनि हामीले र मेटेरियल पनि हामीहरूले उहाँहरूलाई हस्तान्तरण गऱ्यौँ हैन। त्यस्तै 14 नम्बरका दिदीबहिनीहरूलाई चाहिँ नि हामीले चाहिँ नि बेत बाँसको सामान बनाउने जुन घन्टाघर छ, शङ्कराचार्यद्वारा सो पिसहरू, त्यस्ताको ट्रेनिङ दियौँ हैन। त्यस्तै गरी 25 जनाकै समूह बनाएर हैन त्यसपछि गऱ्यौँ र उहाँहरूले उत्पादन गरेको सामान राति बजारमा तपाईँहरूले हेर्नुभयो होला नि, हातोहात एक दिनकै स्टलमा तपाईँहरूको खतम हुन्थ्यो।
हजुर।
त्यो सुरुवात गरिसकेका छौँ। अब 3टा वार्डमा यस वर्ष आर्थिक वर्षमा फेरि गर्न लागिरहेका छौँ। त्यो सिपमूलक तालिमको लागि हामीले महिला दिदीबहिनीहरूलाई पहिलो प्राथमिकता दिएका छौँ र उ गरेका छौँ। युवाहरूको लागि हामीले श्रम मन्त्रालयसँग समन्वय गरिकन स्किल डेभलपमेन्टका ट्रेनिङहरू पनि चाँडै नै यसै आर्थिक वर्षमा चाहिँ नि हामीले ल्याउँदैछौँ हैन। कुरा धेरै अगाडि बढिसकेको छ र चाहिँ नि युवाहरू जुन चाहिँ मान्नुहोस् न विदेशै जान लागेको छन्, उहाँहरूमा सिप नभएकोले त्यो सिप अनुसारको उहाँहरूले चाहिँ नि स्किल पाइरहनु भएको छैन हैन।
हजुर।
त्यसर्थ हामीले चाहिँ नि त्यो श्रम मन्त्रालयसँग समन्वय गरिकन बढीमा चाहिँ नि हामीले चाहिँ नि वेल्डरहरू हैन र बिजुली मिस्त्रीहरूको लागि बढी उ गरेर फोकस गरिकन चाहिँ नि त्यो चाहिँ नि स्किल डेभलपमेन्टको कार्यक्रम हामीहरूले वीरगञ्जमा ल्याउँदैछौँ।
मेरो सेकेन्ड लास्ट क्वेसन यहाँलाई, सिर्सिया नदी प्रदूषण मुक्त गराउने अभियानमा यहाँले थुप्रै पटक कारबाही पनि गर्ने कामहरू भइराखेको छ, अनुगमन गर्ने काम पनि भइराखेको छ, तर प्रभावकारी रूपमा चाहिँ कहिले हुन्छ र कसरी चाहिँ त्यसलाई प्रदूषण मुक्त हुन सक्छ जस्तो लाग्छ?
अब यसको लागि त हामीहरूलाई जबसम्म नेपाल सरकार र प्रदेश सरकारको पूर्ण रूपमा सहयोग पाइँदैन,
के कस्तो किसिमको सहयोग?
स्थानीय निकायले चाहिँ पुरा टाइट गर्ने हैन, स्थानीय निकायले कडाइका साथमा प्रस्तुत हुने। हाम्रो अधिकार भने 3 लाख रुपियाँ मात्र जरिवाना गर्न पाउनेछ हैन।
हजुर।
3 लाखले त उनीहरूले के सोचिरहेको छैन, बरु 3 लाख रुपियाँ तिर्दिन्छु सालको, तर ट्रिटमेन्ट प्लान्ट लगाउनलाई चाहिँ नि मेरो चाहिँ 7-8 करोड लाग्छ, बरु त्यसमा म पैसा लगाउँदिनँ। जब उद्योग मन्त्रालयले उद्योग खोल्नुभन्दा पहिले जुन करारनामा गराएको हुन्छ, करार शर्त राखेको हुन्छ, त्यसमा त स्पष्ट रूपमा ट्रिटमेन्ट प्लान्ट लगाइकन अनि मात्र गर्नुपर्ने छ भन्ने कुरो उल्लेख छ भने त्यसमा सङ्घीय सरकारले कडाइका साथ किन प्रस्तुत हुँदैन? त्यसमा वातावरण मन्त्रालय, सङ्घीय सरकार र प्रदेश सरकारको वातावरण मन्त्रालय, उद्योग मन्त्रालय किन सक्रिय हुँदैनन् हैन? एउटा महानगरपालिकाले देख्नुभयो कसरी टेर पुच्छर लगाइरहेका छैनन् हैन।
हजुर।
अन्तिममा चाहिँ नि अन्तिम अस्त्रको रूपमा चाहिँ नि हामीले चाहिँ नि एउटा कारखानामा अर्निका टेक्सटाइलमा 30 टेलर फोहोर गिराएपछि अनि चाहिँ फाइन पनि तिरे। अहिले कारखाना चाहिँ नि यो चाडपर्वमा बन्द गरेर राखिरहेका छन्। खुल्ला साथ फेरि त्यही बदमासी गर्छन्, मलाई थाहा छ।
हजुर।
त त्यसको लागि अब हामीले नै लडिराख्नु परेछ। कम्तीमा यो गर्नलाई त सङ्घ सरकार र प्रदेश सरकारको पनि त जिम्मेवारी हो नि त हैन, कि फोहोर गर्न दिने उहाँहरू। स्थानीय निकाय वीरगञ्ज महानगरपालिका, जितपुर सिमरा उपमहानगरपालिका, परवानी गाउँपालिका, हामी चाहिँ 3जना संयुक्त रूपमा अगाडि बढिरहेका छौँ। अनि सङ्घ सरकारहरू चाहिँ नि अनि चाहिँ यसमा चाहिँ टाइट नभइदिने, हैन, स्थानीय प्रशासनहरूले सहयोग नगरिदिने, कारवाही प्रक्रिया मेयरहरूले भनिरहेछ थुन्नु सेलाई नथुनिदिने, अनि कसरी मनमा डर हुन्छ त? त्यसको पनि केही उपाय छ, गरौँला चाँडै नै। तर अहिले चाहिँ नि पहिले चाहिँ नि यो सिरसिया नदीको पानी सुन्नमा आएछ, सफा भएछ, हैन। यस्तै सफा राख्ने हाम्रो प्रतिबद्धता पनि छ, हाम्रो कोसिस पनि छ। यो कोसिस जारी नै रहनेछ र यो लडाइँ ठुलो लडाइँ छ। यो लडाइँमा चाहिँ सम्पूर्णको साथको आवश्यकता छ।
हुन्छ, अब अन्तिम प्रश्न यहाँलाई, जस्तै वीरगञ्ज महानगरपालिकामा निर्मित अवैध संरचनाहरू भनेर यहाँले जुन भत्काउने कामहरू गर्नुभयो, भवनहरू जस्तै यो घडियारमा छेउको भवनहरू भत्काउनुदेखि लिएर त्यसपछि हरिखेतान क्याम्पसकोदेखि लिएर कर्पोरेट ब्याङ्क लगायतका संरचनाहरू भत्काउनु भयो, त्यो भत्काउने बेलामा कतिपय कुराहरूमा चाहिँ राजनीतिक प्रतिशोध पनि साध्न खोजेको भन्ने आरोप छ, यो आरोपको खण्डन कसरी गर्नुहुन्छ यहाँले?
मलाई खण्डन किन गर्नु पर्यो? मेरो त्यहाँ स्वार्थ जोडिया भए, मैले त्यसबाट कुनै उ गरिया भए, मलाई हरिखेतानसँग के को छ? हरिखेतानसँग सुन्नुहोस् न, त्यहाँ नाला खोल्यौँ, होइन, एउटै कारणले म हरिखेतानलाई रोकेको।
हजुर।
आज म हरिखेतानमा चाहिँ नि डोजर चलाइदिउँ, मैले हरिखेतानलाई एउटा समय सीमा पनि दिएको छु, यति दिनभित्र तपाईँ आफ्नो, होइन सुन्नुहोस् न, हरिखेतानलाई मैले समय पनि दिएको छु, होइन, तपाईँ यति दिनभित्र चाहिँ नि यो चाहिँ नि आफ्नो बिल्डिङ बनाएर सारिहाल्नुहोस्, होइन।
हरिखेतानको त्यो ऐलानी जग्गा हो भन्ने पनि कुरा रहेको छ खासमा। हजुर।
अब तपाईँ नै विचार गर्नुहोस्, म आज जनताले मलाई चाहिँ नि उ गरेर विश्वास गरेर प्रमुख पदमा राखेको छ र त्यहाँ शिक्षा लिन आउने बच्चाहरू, मेरा बालबालिकाहरूलाई त्यहाँको जुन हरिखेतानको जुन भवन छ, साँचो कुरो गर्नु पर्दा त्यो बिना पिलरको हो, होइन, पिलरवाला घर होइन।
हजुर।
त्यहाँ एकचोटि डोजर माऱ्यो भने पुरा घर यहाँदेखि त्यहाँसम्म जान्छ। त्यो जुन मेरा बालबच्चाहरू त्यहाँ पढिरहेका छन्, त्यो बिल्डिङै नभएपछि कहाँ पढ्छन्?
हजुर।
सबभन्दा ठुलो समस्या। जहाँ हामीले चाहिँ समस्या छैन हेरौँ, क्लासिकलाई तोडेकै हो, कोअपरेटिभ ब्याङ्कलाई तोडेकै हो, जहाँसम्म गीता मन्दिरको बगलको तपाईँको चाहिँ नि जमिनको कुरो आयो, त्यसमा पनि अदालतले रोकिदिएछ।
हजुर।
माइराम पोखरीको जमिनको कुरो आयो, त्यसमा पनि अदालतको आदेशको, पूर्व न्यायालयको आदेशको प्रतीक्षामा बसेका छौँ, के निर्णय आउँछन् भनेर, होइन।
हजुर।
त्यस्ता धेरै समस्याहरू छन्, प्रतीक्षामा छु। प्रतिशोध साध्नलाई एउटा कुरा सुन्नुहोस् न, कोसँग प्रतिशोध साध्नु मैले? मलाई सम्पूर्ण वीरगञ्जवासीले यहाँ बसाएको छ भने साध्नु हो। केही व्यक्तिका मसँग केही त्यस्ता देशका चौथो अङ्ग एक दुईजना उहाँको चित्त बुझेको छैन, केही उ भएको छैन भने उहाँहरूलाई पनि म त तपाईँको मार्फत उठाउन चाहन्छु, आउनुहोस्, कुरा गर्नुहोस्। मबाट त्रुटि भएछ भने सच्याउँछु, तपाईँबाट त्रुटि भएछ भने तपाईँ सच्याउनुहोस्, तर जनतालाई भ्रमित गर्ने कार्य चाहिँ नगर्नुहोस्, मेरो आग्रह त्यो छ, होइन। त त्यसर्थ चाहिँ नि त्यो पूर्वाग्रह उ गरेर त्यो चाहिँ नि ऊ हो। आज पूर्वाग्रह भइदिए भए सायद धेरै चाहिँ नि पहिलेका मान्छेहरूले राखेका मान्छेहरूलाई निकालिदिन्थे त, जसले मलाई चुनावमा सहयोग गरेन, ऊ गरेन, गर्थे त, गरेन त, होइन। त्यसर्थ यो चाहिँ नि आरोप विपक्षीको कामै हो आरोप लगाउने, र उहाँहरू आरोप लगाइरहन्छ। विपक्षीले चाहिँ नि त्यति पनि मुद्दा नउठान गरिदिए, राजेश मान सिंहको नाम नलिदिए चर्चामा कसरी आइन्छ त? उहाँहरूको कामै हो, विपक्षीहरूको कामै हो चाहिँ नि आरोप लगाउने, होइन, खोट निकाल्ने, होइन। उहाँहरू त केही यस्ता विपक्षी छन् मेरा, उहाँहरू मेरो मुरिद हुनुभएको छ। मुरिदको अर्थ बुझ्नुहुन्छ? मुरिद भने चेला हुनुभएको छ। कुनै पनि यहाँ वीरगञ्जमा मन्त्री आओस्, मेरो चर्चा चलाइहाल्ने, मेरो नाममा ज्ञापन दिइहाल्ने, कुनै सिडिओ साहेब आउनुहोस्, ऊ गर्नुहोस्, मैले एउटै कुरो जाने हो, दिनुहोस् न, सबैको अधिकारको कुरो, तर कानुनले आफ्नो काम गर्छ नि, होइन।
हजुर।
म गलत छु भने म भोग्छु, तर तपाईँले निवेदन दिनासाथ मैले चाहिँ नि, अथवा मैले निवेदन दिनासाथ होइन यो सूर्य यस्तो बदमास हो, यसलाई चाहिँ थुन्नु पर्यो भन्नासाथ थुन्नु पर्ने कि कानुनले आफ्नो छानबिन गरेर नि थुन्छ? यो चाहिँ नि गलत हो, होइन। र त्यस्ता व्यक्तिलाई धन्यवाद दिन चाहन्छु। कम्तीमा चाहिँ नि मिडियाले यसो आज एक वर्षमा दुई वर्षमा आएर चाहिँ नि इन्टरभ्यू लिइरहेका छन्, उनीहरूले चाहिँ नि रोजै चर्चामा ल्याइरहेका छन् राजेश मान सिंहको नाम। त्यसको लागि उहाँहरूलाई म हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु। चर्चामा ल्याइरहनु भएको छ, मिडियाले कमै इन्टरभ्यू लिइरहेको छ, त्यसर्थ उहाँहरूले पनि मलाई चर्चामा ल्याइरहनु भएकोलाई सम्पूर्णलाई चाहिँ नि विशेष धन्यवाद दिन चाहन्छु।
अन्त्यमा मैले यहाँलाई सुरुमै सोध्छु भन्ने खोजिरहेको थिएँ, तर अहिले म अन्तिममा सोध्नु राखेको छु। जस्तै यहाँ 7 बजेदेखि अफिसमा आएर राति 9-10 बजीतिर घर जानुहुन्छ होइन, कति बजी उठ्नुहुन्छ, खाना कति बेला खानुहुन्छ, खाजा कति बेला खानुहुन्छ, कति बेला सुत्नुहुन्छ राति, त्यो अलिकति दैनिक बताइदिनुहोस् न।
अब सुन्नुहोस् न, एउटा कुरो जिम्मेवारी छ भने नि सुत्न चाहिँ नि अलिकति कमै सुतिन्छ, निन्द्रा लाग्यो भने सुतिन्छ, जिम्मेवारीले सुत्न दिँदैन है, जिम्मेवारीले निन्द्रा लाग्दैन। त्यसर्थ अब निन्द्रा लागेको बेलामा सुतिन्छ, आँखा यसो झप्की मारिन्छ, फेरि जिम्मेवारी सम्झ्यो भने आँखाबाट निन्द्रा भागिन्छ होइन। जिम्मेवारीमा जुन विश्वास र भरोसाका साथमा वीरगन्जवासीले मलाई यहाँ पुगाएको छ, गर्नु छ भने गर्नु छ होइन। त वीरगन्जलाई चाहिँ नि वैभव वीरगन्ज बनाउने परिकल्पनामा लागेका छौँ। सबैको साथ र उसको भरोसा राखेका छौँ वीरगन्जवासीको। त्यसर्थ यो चाहिँ नि दैनिक दिनचर्या भने चाहिँ नि ठाउँमा आएपछि चाहिँ नि जुन चाहिँ पहिले जस्तो लाइफ स्टाइल छ त्यो लाइफ स्टाइल अलिक परिवर्तन भएछ। यति खटाइले पनि पुगेको छैन होइन, हेरिरहनु भएको छ, खट्न अरू खट्नुपर्छ र जुन जिम्मेवारीले छ त्यसले चाहिँ नि सुत्ने र खानेको टाइम टेबल हुँदैन रहेछ।
ठिक छ, अत्यन्तै व्यस्त समयको बावजुद पनि यहाँ उपस्थित हुनुभयो सर। अझ विशेष गरी आजदेखि हाम्रो छठ पर्व पनि शुभारम्भ भएको छ, आज नहाय खाए पर्व पनि हो होइन, त्यसको विषयमा सम्पूर्ण दर्शकवृन्दलाई पनि शुभकामना दिन चाहनुहुन्छ भने हाम्रो तर्फबाट पनि यहाँलाई शुभकामना छ।
सर्वप्रथम त म एउटै कुरा भन्न चाहन्छु, सम्पूर्ण वीरगन्जवासी लगायत मधेसवासी जिल्लावासी सबैलाई होइन, छठी मैयाले म लगायत सम्पूर्णलाई सद्बुद्धि दिउँ, कम्तीमा जायजलाई जायज जायज र नाजायजलाई नाजायज बोलौँ। कौवाले कान लग्यो भन्दैमा कौवाको पछाडि दौड्ने, सबैजना फेसबुकिया पत्रकार हुने, यो सद्बुद्धि खास गरी युवा पिँढीमा पलाओस् होइन। र वैभव वीरगन्ज बनाउन सबै वीरगन्जवासी एक हुनुपर्छ भन्ने छठी माईसँग म प्रार्थना गर्न चाहन्छु र सबैको घरमा सुख समृद्धि छाओस्, यही नै मेरो छठी मैयासँग कामना छ।
हस्, हुन्छ। यहाँले जिम्मेवारीको भारले निन्द्रा लाग्दैन भन्नुभयो, तर यहाँ स्वास्थ्यको हिसाबले जति सुत्नुपर्छ त्यति सुत्नुहोस् र सकेसम्म टाइममा खाने प्रयास गर्नुहोस्। तपाईँ स्वस्थ हुनुभयो भने वीरगन्ज स्वस्थ हुन्छ भन्ने कामनाका साथ अत्यन्तै व्यस्तका समयका बावजुद पनि यहाँ उपस्थित हुनुभयो, त्यसको लागि यहाँप्रति हार्दिक आभार। आदरणीय दर्शकवृन्द, आजको हामीले पहिलो अङ्कमा वीरगन्ज महानगरपालिकाका प्रमुख राजेश मान सिंह ज्यूसँग विविध विषयमा केन्द्रित भएर कुराकानी गरेका छौँ। हाम्रो कार्यक्रम यहाँलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। फेरि आगामी अङ्कहरूमा हामी फरक व्यक्ति र फरक विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। हाम्रो कार्यक्रममा पनि सुधार गर्नुपर्ने कुराहरू र समावेश गर्नुपर्ने कुराहरू केही छन् भने पनि यहाँहरूले कृपया कमेन्ट मार्फत सल्लाह सुझाव दिनहुन पनि अनुरोध गर्दै यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि यात्रा डेली प्राइभेट लिमिटेडको तर्फबाट, यात्रा डेली परिवारको तर्फबाट पनि छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म कार्यक्रम प्रस्तोता सूर्य नारायण विक शुभचिन्तक पनि यहाँहरूको माझबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।